प्रभुको आदरणीय जनहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, मण्डलीको तर्फबाट र परिवारको तर्फबाट न्यानो जय मसीह।
जय मसीह हजुर।
मेरो नाम चाहिँ खगेन्द्र थामी, खुसी भाइ। मेरो जन्म भोजपुरको अरुण गाउँपालिका 1 याङपाङ हो र अहिले चाहिँ हामी बसाइ झरेर उदयपुर बेलाका नगरपालिका 3 रामपुरमा बस्दै आएको छौँ भने म चाहिँ विगत केही समय अगाडिदेखि काठमाडौँमा यो गीत सङ्गीतको कामहरूमा यतै बसेर म एरेन्ज गर्दैछु, कम्पोज गर्छु, अलिअलि लोकगीतहरू गाउँछु पनि। यसरी नै परमेश्वरको कामहरू सँगसँगै व्यक्तिगत कामहरू पनि, तर म्युजिकल फिल्डमै भएर काम गरिरहेको छु।
सर, भोजपुरको याङपाङमा हजुरको जन्म नि?
हजुर, हजुर।
भोजपुरको याङपाङमा चाहिँ कस्तो थियो हजुर, त्यो फर्केर सम्झिँदाखेरि कति वर्षको हुँदासम्म त्यहाँ रहनुभयो र त्यसपछिबाट उदयपुर झर्नुभयो, त्यहाँको केही सम्झनाहरू हजुरलाई?
म 16 वर्षसम्म रहेँ।
ए, त्यहाँ भनेपछि त धेरै समय भयो।
हजुर, उतै बित्यो।
बाल्यकाल नै बित्यो त्यहाँ।
हजुर। त्यस कारणले बाल्यकालको राम्रो सम्झना याद छ। अनि म गइरहेको छु, किनभने त्यो बाल्यकालमा हुर्केको ठाउँ चाहिँ धेरै माया लाग्दो रहेछ, याद आउने रहेछ। दुःख सुख त्यहीँ अब सानो उमेरमा गुजारेको। त्यस कारणले त्यो ठाउँ चाहिँ एउटा के भनौँ, त्यो गीत सङ्गीतको एउटा नयाँ अर्थात् त्यो पुरानो, अब वर्षौँ पुरानो गीत सङ्गीतहरूले छोपेको एउटा सांस्कृतिक भूमि अनि संस्कृतिले चाहिँ त्यो ठाउँ चाहिँ एकदम राम्रो।
हजुर।
अनि वातावरण पनि राम्रो ठाउँ थियो। अब त्यो हाम्रो ठाउँ चाहिँ चराचुरुङ्गी पनि 700 प्रकारको चाहिँ त्यहाँ आउँछ अरे क्या। अनि त्यो याङपाङ अरुण उपत्यका पर्छ क्या तल, अरुणको छेउ पर्छ हाम्रो।
याङपाङमा?
त्यस कारणले धेरै चराचुरुङ्गीहरू, धेरै चाहिँ त्यहाँ गीत सङ्गीतहरू पनि अरू ठाउँभन्दा फरक, राम्रो। त्यस्तो ठाउँमा अब हामी गाउँदै अब हुर्क्यौँ भनौँ न।
गाउँ चाहिँ कस्तो, अलिकति विकटै हो कि सर, कस्तो अलिक सुगम कस्तो छ हजुरहरूको त्यो याङपाङ?
त्यो त्यस्तो सुगम त होइन।
हजुर।
अब भोजपुर चाहिँ पहिला सुगमै भन्थ्यो अरे, तर त्यो खासै सुगम होइन, लगभग लगभग दुर्गमै भन्दा पनि हुन्छ। अब अहिले पो गाडी पुग्यो, नभए त गाडी थिएन, हामी डुङ्गाबाट तर्नु पर्थ्यो। अब केही बेच्नु पऱ्यो भने बोकेर शङ्खसभा यता भोजपुर पुर्याउनु पर्थ्यो। त्यस्तो अवस्था थियो। नभए त्यो चम्पेमा हाम्रो रेगुलर सधैँ लाग्ने, औँसी पूर्णिमा लाग्ने चाहिँ एउटा चम्पे बजार भन्ने थियो, त्यहाँ लगेर हामी बेचबिखन गर्थ्यौँ।
रमाइलो रहेछ सर। त्यो भनेपछि हजुरको आधारभूत शिक्षा त्यहीँ भयो होइन हजुर?
याङपाङमै, हजुर।
त्यहीँ भयो। त्यसपछिबाट हजुरहरू उमा झर्नुभयो यता?
हजुर, तराई झऱ्यो।
तराई, उदयपुर, रामपुर।
हजुर।
ए, रामपुर चाहिँ के कारणले झर्नुभयो सर? उहाँ भोजपुर छोडेर केही कारण थियो कि त्यस्तो अलिकति सुगमै खोज्दै झरियो कि?
अब आमा बुवाले, मैले त त्यतिखेर कुनै अब निर्णय गर्ने उमेर थिएन, भर्खरको अब किशोर अवस्थामा थिएँ। हजुर। चाहिँ अब बुवा आमा चाहिँ माथि पानीको अलिकति दुःख, अनि अलिकति अब त्यही भएको कारणले नै होला, तराईमा यसो हेर्नुभयो, त्यहाँ हाम्रो जातिहरू पनि बसेको ठाउँ, आफन्तहरू पनि हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ अब घरै छेउमा कुलो कुट्ने, खेती, अब पानीको प्रशस्त, धान, घर वरिपरि अब खेती नै खेती, टाढा जानु नपर्ने। पहाडमा त 1-2 घन्टा लाएर धान घर ल्याउनु पर्ने बोकेर, त्यहाँ त अब घरमै आँगनमा सिकुवामा चुट्नु पाइने। अनि अब बुढेसकाल भयो, दुःख हुन्छ, तराई सरौँ भनेर छोराहरूलाई चाहिँ अंशबन्डा सबैलाई गरिदिकन पहाडको, बुवाले आफ्नो जिउनी, आमाबुवाले चाहिँ जिउनी र मलाई साथै लिएर झर्नु भएको।
हजुर।
अनि दाजुहरूलाई चाहिँ आफ्नो आफ्नो भाग अनुसार उतै चित्त बुझाइराखेर कान्छालाई चाहिँ सँगै लिएर झर्नु भएको।
ए, हजुरहरूको पारिवारिक कस्तो थियो सर? कतिजना हुनुहुन्थ्यो?
हामी तीन भाइ, दाजुभाइ।
हजुर।
जम्मा जन्मेको चारजना रे।
हजुर।
मेरो साइला दाइ चाहिँ 8 वर्षको उमेरमा बित्नु भएछ।
हजुर।
उहाँ बितेको ओछ्यानमा उहाँसँगै म सुतिरहेको थिएँ अरे क्या, अँगालो मारेर।
ए।
म सानो थिएँ कि।
ए, दाजु बित्दाखेरि दाजुसँगै सुत्नु भएको?
दाजुसँगै, अँ। अनि एउटा चेली हो, मभन्दा 4 वर्ष जेठो दिदी।
हजुर।
अनि आमा बुवा अनि मेरो बोजू हुनुहुन्थ्यो। बाजु चाहिँ हामी सानै हुँदा बित्नु भएको र हामीले देखेनौँ। त्यसरी हुर्क्यौँ र हाम्रो अब गाउँको त्यही त हो, केही सम्पन्न नै परिवार थियौँ, त्यसो दुःख चाहिँ थिएन। तर घरमा चाहिँ अब के थियो भने हाम्रो अलिक अशान्ति चाहिँ भइराख्ने, जाँडपान खाने परिवार, दसैँ तिहार भयो, चाडपर्व भयो, झैँ झगडाहरू हुने, जाँड खाएपछि गाउँमा त्यही प्रकारको अलिकति स्वभावहरू आउँछ।
हजुर।
अनि त्यस कारणले आर्थिक कुरामा त्यति भार नपरे पनि नैतिक कुरामा चाहिँ हामी अलिकति त्यसमा निराशै थियौँ भनौँ न।
हजुर, यो उदयपुरमा झरिसकेपछि रामपुरमा झरिसकेपछि, रामपुर त ठोक्सिला रामपुर?
हजुर, ठोक्सिला रामपुर।
ए, ठोक्सिला रामपुर। त्यो ठोक्सिला रामपुरमा झरिसकेपछि कर्म त कृषि कर्मै भयो होला हजुरहरूको, होइन? त्यसपछिबाट चाहिँ अगाडि कसरी सर, अगाडि बढ्दै जाने क्रममा के के भयो?
विशेष गरी चाहिँ अब माथि नै सुसमाचार, केही सुसमाचार सुनेको। हजुर। र माथि मेरो ठुलोबा ठुलिआमा हुनुहुन्थ्यो विश्वासी, उहाँको फ्यामिली हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ पानीमा काटिएको, गाउँमा अब समाजबाट चाहिँ बहिष्कार गरेको, पहिलादेखि नै त्यहाँ जानु नपाइने। म चाहिँ
क्रिस्चियन भएकै कारणले?
क्रिस्चियन भएकै खातिर उहाँहरू चाहिँ खातिर उहाँहरूले चाहिँ त्यो अब गाउँमा समाजमा मेलापरमै थिएन। अनि त्यस साथसाथै अब उहाँहरूलाई अब विभिन्न आरोप प्रत्यारोप लगाएर चाहिँ अब समाजबाट बहिष्कार गरिएको। अनि हाम्रो घर परिवार जानु मिल्दैन थियो, त्यहाँ गयो भने अरूले हामीलाई बहिष्कार गर्छ भन्ने डर थियो। तर मेरो आफ्नै ठुलिआमा ठुलो बुवा अनि मेरो आमाको दिदी माइली, त्यस कारणले म अब घुम्दा ओर्दा मेरो त्यो तलतिर छ्यामा, माथितिर दिदी, अलिक तलतिर मामा, म जानु चाहिँ त्यहाँ गइरहेको थिएँ। हजुर। त्यसो गर्दाखेरि म लुकेर जान्थेँ क्या ठुलो मम्मीकोमा चाहिँ। किन जान्थेँ भन्थे, त्यो सबै घरमा घुम्यो दिनभरि यताउता, अनि भेटघाट गर भने अब सबैको घर खाना चाहिँ खायो, तर एकदम रस बिनाको, अनि अब गाउँमा मकै बेसी हुने, त्यस्तै त्यस्तै खानाहरू हुन्थ्यो। तर त्यो ठुलो मम्मीकोमा चाहिँ कि मिसाको, कि पाहुनाको चाहिँ चामलको भात दिने। अब म घरमा त हाम्रो अलिक मिठै खाएको मान्छे होइन, अरूकोतिर जाँदाखेरि यसो अप्ठ्यारो हुने क्या, अब नमिठो भयो भन्नु पनि गाह्रो। अनि बेलुका चाहिँ म घर जाने, भात खाने भने चाहिँ घर जान्छु म भन्ने, ए राति नजाऊ न, नजाऊ भन्ने, होइन जान्छु भनेर सुइता निस्किने। अनि डेलमुनि डेलमुनि ठुलिआमा घरतिर गयो, पाहुना आएछ भन्ने है, दही दुध परि हुने त्यहाँ चाहिँ, दही दुध केसँग खाने, प्रार्थना गर्ने, खुवाउने। अनि म फेरि राति त्यहीँ बास बस्यो, बिहान फेरि निस्क्यो, फेरि गयो। गएर त्यसरी गर्दाखेरि मलाई धेरैचोटि सुसमाचार सुनाउनु भएको थियो उहाँहरूले। अनि उहाँहरूको बोली वचनहरू अत्यन्तै, उहाँहरूको स्वभावहरू र उहाँले आर्थिक कुरामा सम्पन्न बाहिरी नदेखे पनि खाने लाउने शान्ति खुसियाली परिवार देख्दाखेरि चाहिँ ओहो, क्रिस्चियन हुन्छ राम्रो छ भन्ने त्यहीँबाट छाप बसेको। पछि तराई झरियो, झरिकन फेरि पहाड जाँदा फेरि ठुलिआमा कहाँ गएँ। उहाँहरूले राति बेलुका प्रार्थना गरिदिनु भयो, मेरो घरमा पाहुना आएको छ, बिमारी नहोस्, गाह्रो साह्रो नहोस् प्रभु भनेर माथिबाट प्रार्थना गरेको म मुनि सुत्नेले सुनिरहेको छु। त्यो सुन्दा सुन्दै म निदाएको छु क्या। तर बिहानको ठ्याक्क 5 बजीतिर मैले यस्तो एउटा सपना देखेको छु। म जुरुक्क उठेँ। अनि उठ्दाखेरि सर्प चाहिँ मेरो यहाँ घुचुकमा टाउको अनि यहाँ कम्मरतिर पुछार भएको लामो सर्प मेरो ढाडमा बोकेर हिँड्दो रहेछ रे म। अनि म उठ्दाखेरि त्यो चाहिँ ओछ्यानमै छोडियो। छोडिसकेपछि ओहो सर्पसँग डरले भाग्दाखेरि सर्प चाहिँ खेदेर मसँग आउने। अनि ऊ चाहिँ खुट्टा चढिहाल्ने क्या फेरि मेरो जिउमा।
सर्प।
म फ्याल्छु, फेरि ऊ चढ्छ गर्दा गर्दै म त्यहाँबाट भागेँ, सर्पै छोडेर भागेँ। भागेको त्यो भागेपछि म बिम्जेँ, बिम्जेर यसो बिम्जेर मैले ठुलोबा ठुलीआमालाई सुनाउँदाखेरि ओहो साप्दै लाएर छ क्या र भागो भन्ने कुरा गर्नुभयो। तर त्यो दिनदेखि चाहिँ मैले मेरो शरीरमा भएको दुष्ट आत्मा चाहिँ भागेको रहेछ क्या। अनि एक दुई दिन पछाडि यसो बाटो हिँड्दा पनि क्रिस्चियनै भेट्ने, त्यहाँबाट कहीँ जानु पर्यो भने क्रिस्चियनकै साथ हुने गरेर 15 दिनमा मैले ग्रहण गर्ने अवसर मिल्यो कि।
त्यसपछिबाट?
त्यसपछि चाहिँ।
तपाईँ उहाँ याङपाङदेखि तपाईँहरू उदयपुर झर्नुभयो, त्यसपछिबाट फेरि ठुलीआमा भेट्न जाँदाखेरि त्यस्तो भयो यो घटना।
हजुर। हजुर।
यो कति सालतिर होला ठ्याक्कै सर?
यो 63 सालतिर।
63 साल, लगभग
त्यस्तो भयो, होइन? त्यस पछाडि तराई झरेँ। झरिसकेपछि ट्याक्कै एकजना रुबेन राई भन्ने गिटार सिकाउँदै हिँड्नुभएको रहेछ। उहाँसँग गिटार सिक्ने मौका भयो। त्यो सिक्नु जाँदा जाँदै अनि उहाँलाई चाहिँ उहाँको घर चाहिँ भोजपुरको यता दुङमाना भन्ने ठाउँमा रहेछ।
हजुर।
घारे भन्ने ठाउँ। अनि म त्यो घारेमा उहाँलाई पुर्याउनु गएँ। जब हामीलाई सिकाउनु भयो, मायाले पुर्याउनु जाँदाखेरि चाहिँ त्यही घारेको दुङमानाको दुङमाना करुणा मण्डलीमा ग्रहण गरेको मैले। त्यहाँ ग्रहण गरेँ। अनि त्यसै त्यसै नि त्यहाँ घरबाट चाहिँ टाढो गरेको, दुधकोसीभन्दा पारि हो, अब घरमा थाहा पाउँछ भनेर गरेको थिएँ। तर पछि पनि थाहा पाउनुभयो। ती छिमेकी विश्वासीले के भनिदिनु भएछ भने त्यो दुङमानाको शाखा चाहिँ मेरो छिमेकी थियो घरै माथितिर चर्च। अनि उनले भने मेरो चर्चमा सङ्गति गर्नु आउनु भन्ने। म त्यहीँ गएर त बुवा त्यहीँ हिँडिराख्नुहुन्छ आपा। आपाले मलाई देख्नुहुन्छ भनेर म अलिक टाढो सङ्गति जाने भएँ। म टाढो जाँदाखेरि उहाँले नजिक आए हुन्थ्यो भनेर हाम्रो बुवालाई सुनाइदिएछ। तपाईँको छोरा विश्वासी भइसके, किन टाढो जान्छ, मेरै पढाइदिनु भन्दैछ। नर्मल सोचेर। सङ्गतिबाट फर्किँदाखेरि त बुवाले पुरै आज चाहिँ कि छोरा छैन कि म छुइनँ भनेर बसेर छ।
भनेको हजुरको परिवारमा चाहिँ छोरो चाहिँ अब यतापट्टि क्रिस्चियनपट्टि नलागोस् भन्ने नि थियो।
भन्ने।
त्यो कारण चाहिँ केही समाजकै डर थियो कि सर, के हो यो?
अब आफ्नो आफ्नो अब सामाजिक कुरा पनि भयो। अब गाउँमा त्यस्तो बहिष्कार गरिरहेको, अब कुलपित्रहरू आफ्नो देवदेवताहरू रिसाउँछ भन्ने पनि होला। अब म फेरि धामी काम गर्ने मान्छे पनि।
ए, धामी काम पनि गर्नुहुन्थ्यो?
फाका फुक गर्ने, धामी सामी काम गर्ने, त्यो प्रकारको मान्छे भएको कारणले म बैदाङ पनि पढेको।
रमाइलो रहेछ।
मेरो माली हजुरबा बैदाङी, च्वाट च्वाट पार्ने। मेरो माल दाजुको यहाँ लोहोरोले हानेर च्यापच्याप गिदी निस्केर क्या निधारमा, त्यो पनि उहाँले फुकेर निको पार्ने क्या। उहाँसँग बैदाङी सिकेको मान्छे। त्यस कारणले अब सबै कुरो राम्रो भइरहेको, बिहान उठेर चाहिँ 103वटा कि 7वटा बिर्सेँ, देवीको नाम फडफडाउने, होइन, पूजा बिहान उठेर नुहाइ धुवाइ गर्ने, चोखो नितो चाहिने, होइन, तपाईँको कतै जुठो पऱ्यो भने ढुट्टो उफ्रेर बौलाएर, अब कोही अब केटी मान्छे अब पर सरेको भन्थ्यो, होइन, पहिला उहाँहरूले छोएको थियो भने पनि समस्या, धेरै समस्या मैले उभ्याइरहेको थिएँ।
हजुरले गर्नुहुन्थ्यो त्यसो?
म हिँडिराख्न तर्साउँछ भन्थ्यो क्या राति हिँड्यो भने, म सुन्दिनँ थिएँ, तर साथीहरूले उ गर्ने, किनभने अब भूतै जगाएर हिँड्ने मान्छे म, मलाई त्यति खासै मतलब नहुने। त्यस्तो मान्छे अब क्रिस्चियन भयो र पनि चर्च जाँदै आउँदै गर्थेँ, थाहा थिएन किन म जहाँ गएँ नि फेरि थियो, तर अर्कोले सुनाइदियो नि त, आइ त कहाँ जान्छ घुम्नु गयो होला भन्ने हुन्थ्यो उहाँलाई। तर सुनाइदिइसकेपछि अनि मलाई उहाँले चाहिँ त्यतिखेर उफ्रिरहेको घरमा पाएँ, 2 बजीतिर आएको थिएँ। ओहो, अब घरमा चाहिँ बस्ने अवस्था रहेन रहेछ, एउटा ज्याकेट लिएर चाहिँ बाहिरिनु पऱ्यो भनेर ज्याकेट तानेको, सरक्क ज्याकेट तानेको थाहा पाइहाल्नु भएको छ भित्रबाट, फुत्याएर हान्नुभएको, यहाँनिर खुकुरी लाग्यो।
खुकुरी नै हान्नुभयो?
समाउँदाखेरि यहाँ खुकुरी लाग्यो टुप्पाले चाहिँ। अनि त्यसलाई चाहिँ तुरुरु खुन चुहिसकेपछि म पनि भर्खर नयाँ नयाँ ग्रहण गरेँ मान्छे। अब एकचोटि चाहिँ खेल्नु पऱ्यो जस्तो भयो क्या बाबुसँग, बुझिएन नि त त्यो समय। त्यस पछाडि चाहिँ म ती सिकुवामा बसिराखेँ, बाहिर निस्क्यो भए झगडा हुन्थ्यो, त्यति हानेर भित्र छिरिहाल्नुभयो, गिदी निस्क्यो जस्तो लागेछ। अनि त्यसपछि म सप्तकोशीमा गएर मर्छु भनेर हिँडेको मान्छे, मलाई भान्जाहरू आफन्तहरूले फर्काएर उपचार गरेर राखिदिनु भयो। अनि त्यसको 3 दिनमा म घर छोडेर हिँड्ने बाध्यता भयो। एउटा हातमा सानो झोला, त्यही पनि त्यो के को झोला भन्छ, त्यो मासु बोक्छ क्या गाउँतिर, नचुडिने हुन्छ।
लाजनको झोला हुन्छ, लाजन
नाइलोनको झोलामा लुगा लिएर हिँडेको। त्यसरी हिँड्दाखेरि चाहिँ अब धेरै मैले दुःख पाएँ। अब बाहिरै कहिले कहिले वनकै फलफुल खाएर पनि अब आफ्नो छाकहरू टार्नुपर्ने अवस्था भयो। अब त्यहाँ बस्ने अवस्थै भएन।
पछि त्यो ठ्याक्कै हजुर बोल्दा बोल्दै हजुरको कुरा काटेको जस्तो भयो, यो अलिकति बुझ्न चाहेको छ मैले। त्यो हजुर त अब एउटा भनौँ न संसारमा एउटा भनौँ न एउटा बिजुवा जस्तो बैदाङ भनौँ न, होइन?
हजुर, हजुर।
त्यो चाहिँ उभ्याइसकेको मान्छे, त्यो चाहिँ ग्रहण गरेको मान्छे, त्यो चाहिँ त्यो विद्या जानेको मान्छे, फेरि यता ख्रीष्टपट्टि चाहिँ कसरी चाहिँ आकर्षित हुनुभयो? के कुराले चाहिँ ठ्याक्कै तान्यो हजुरलाई त्यो विषयमा चाहिँ?
खास चाहिँ त्यही बौलाउने, जे पायो त्यही छुइ खान नहुने गर्दाखेरि मलाई अप्ठ्यारो भयो। कतिखेर के हुन्छु, मर्छु कि जस्तो भयो। कहिले कहिले कुदेर जाने, होइन, राति सुते ठाउँमा पनि साह्रो साह्रो बोल्ने, अनि मेरो बुवाले सुन्थ्यो अरे, "ए, छोराले जे होस् सुरक्षा गरेछ घरलाई" भन्ने हुने अरे, होइन। त्यो भएको कारणले चाहिँ पछि म ट्याक्कै क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ म एउटा स्वर्गीय मार्ग भन्ने धर्ममा लागेँ क्या। त्यो चाहिँ त्यसलाई किराँत धर्म पनि भन्छ, होइन?
स्वर्गीय मार्ग, हजुर। पूर्वतिर
स्वर्गीय मार्गमा लागेँ, किन त्यहाँ सबै थोक छुट छ, होइन? त्यहाँ चाहिँ अब धामी पनि गर्नु पर्दैन भनिदिनु भयो। त्यसमा म लगभग 2-2.5 वर्ष हिँडेँ सुरुमा त। उसमा हिँडिरहेको थिएँ, हिँडिराख्दा हिँडिराख्दाखेरि चाहिँ अब उहाँ त्यो धर्मले चाहिँ मलाई क्रिस्चियन बनायो क्या। किन त्यहाँ चाहिँ सबै बाइबलको पदहरू रहेछ क्या। सबै बाइबलको अध्यायहरू, पदहरू, यूहन्ना यतिकै थिएँ, मत्ती यति थिएँ भनेपछि मैले सम्झेँ कि म ढोकामा पुगेको छु, किन यता फर्किने? अब रगत पनि खान नहुने, दसैँतिर पनि मान्न नहुने, सेम प्रार्थना पनि हे पिता भनेर गर्नुपर्ने, यता येशू ख्रीष्टको नाममा आमेन, उता चाहिँ ओम नन्दको नाममा आमेन हुँदो रहेछ। ठ्याक्कै भइसकेपछि अनि म चाहिँ त्यता गएँ, कति चाहिँ फर्केँ, कोही त्यतै बसे, कोही चाहिँ होइन हुँदैन, अब यो धर्म नै मान्दिनँ, यो त ट्याक्कै क्रिस्चियनै छ भने, अनि जसले पनि क्रिस्चियनै भने रगत नखाएपछि त। त्यो भएर त्यहाँबाट चाहिँ म यता आउने मौका पाइयो। अब एउटा चाहिँ ख्रीष्ट येशूलाई चिन्ने सानोदेखि नै अब ठुलाबा ठुलीआमाको कारणले मन भइरहेको मान्छे, प्रभाव भइरहेको है। अब सानोदेखि नै अब त्यो जातीय विभेदहरू हुन्थ्यो नि गाउँमा, त्यो पनि मन नपर्ने। म चाहिँ अब छरछिमेकमा भएको, त्यसो घरमा चाहिँ गएर भक्कु खाएर बसेर हिँड्ने, फेरि हामीले अलिकति विरोध गर्नु पनि सक्दैन थियो गाउँमा। त्यो भएको कारणले अनि यो क्रिस्चियनमा चाहिँ जातीय विभेद पनि नहुँदो रहेछ। अनि यहाँनिर चाहिँ सबै कुराको यस्तो यस्तो रहेछ भन्ने कुरा बुझिसकेपछि अनि मैले चाहिँ त्यो चाहना भइरहेको मान्छे बिस्तारै परमेश्वरले त्यो बाटो ल्याउनु भएछ।
हजुर।
अब यो म जन्मिँदाखेरि चाहिँ यस्तो भएको थियो अरे कि, जब म जन्मेँ, 3 दिनसम्म बेथा लागेको, अनि बिहानको 7 बजे जन्मेको अरे म।
हजुर।
त्यतिखेर त्यो सुतकमा चाहिँ मौरीहरू घरमा आउँदैन अरे कि, अनि विभिन्न कुराहरू हुँदैन अब हिन्दू धर्म अनुसार चाहिँ।
हाम्रो अब हाम्रो जातित्वको अनुसार पनि त्यो हुँदाखेरि म जन्म्यो जन्म्यो भन्दाखेरि चाहिँ ठ्याक्कै घरमा आएर मौरीले छोपेको अरे, छ्यापे घरै। त्यो मौरी चाहिँ म 16 वर्ष बसे नसन्जेल चाहिँ हाम्रै घरमा बस्यो क्या म देख्दादेखि।
ए मौरी है?
त्यसपछि त्यो मौरी चाहिँ हाम्रो घरमा 9 घर थियो, 15 घरसम्म मौरी हुने।
है।
अनि यो के भयो यो केटोले भनेर अब अर्को नै एक दुईवटा चिन्ह छ तर भन्नु मिल्दैन भनेर आमा बुवाले भन्नु भएन।
हजुर।
तर त्यो मौरीको चाहिँ भन्नुभएको झ्याप्पै 2 पाती जति मौरी आएर मेरो घरमा बसेर आउँदाखेरि चाहिँ यसले जन्मिँदै बसिरहेको नि, जन्मिँदैखेरि चाहिँ त्यो अब त्यो सुतकमा नआउनु पर्ने तर आयो, जन्मिँदै यसले चाहिँ अचम्म गरो भन्ने भयो क्या घरमा चाहिँ।
त्यो नछोडेसम्म बसिरहेको। हजुर हजुर।
अनि अब अहिले क्रिस्चियन रहेछ भन्नुहुन्छ क्या अहिले चाहिँ।
अनि त्यो अब फेरि ठ्याक्कै अघिको कुरालाई जोडौँ, हजुर जब घर छोडेर हिँड्नुभयो नि, अब एउटा विद्रोह भनौँ न होइन, अब घर परिवारले नस्वीकारिसकेपछि आफ्नो आफ्नो अब आफूले जानेको विद्रोह घर छोड्ने नै हो होइन।
हजुर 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 हजुर।
घर छोडेर हिँड्दाखेरिको अवस्था चाहिँ अनि बताउँदै गर्नुभएको थियो नि अघि ठ्याक्कै।
त्यो चाहिँ अब घर नछोडी पनि भएन, कि त अब ऊ स्थिति रहेन, कि त यहाँ म पूजा गर्छु रगत खानु पऱ्यो भन्नुभयो।
हजुर, बस्ने स्थिति नै रहेन होइन।
अनि म घर छोडेर हिँड्नुपर्ने भयो। बुवाले अनि दुईवटा कुरा राख्नुभयो, यो सबै सम्पत्ति तेरो हो, कि सम्पत्ति रोज्छस् भने तँ रगत खानुपर्छ, कि तेरो येशू रोज्छस् भने यो सम्पत्ति तैँले त्याग्नुपर्छ भन्ने जस्तो कुरा आयो क्या। भनिसकेपछि मैले येशू ख्रीष्ट नछोड्ने भएँ होइन। त्यो भएको कारणले चाहिँ मैले घर त्यतिखेर छोड्नु पऱ्यो। अनि मलाई आशा थियो आमा बुवा एक दिन आउनुहुन्छ, त्यस कारणले म प्रभु चाहिँ छोड्नु हुँदैन भनेर मैले घर छोड्ने मैले निर्णय गरेपछि मैले छोड्नै पऱ्यो।
हजुर
घर नछोड्दा चाहिँ मेरो आमाले दुःख पायो क्या।
हजुर।
आमालाई साह्रै माया गर्ने कान्छा छोरा म, आमाले दुःख पाएको हेर्नु नसकेपछि चाहिँ घर झगडा भएपछि आमाले दुःख पाउने, पिटाइ खाने आमाले। त्यो भएपछि मैले घर छोडेँ। छोडिसकेपछि धेरै अब कहाँ जाने भन्दाखेरि फेरि पाहाडै हो चिने ठाउँ, म पाहाड गएँ। गएको यहाँबाट समाचार गइसकेछ, त्यहाँ नै घरभित्र पस्नु नदिने भनेर फेरि यसो आफन्तको जान्छ, दाजुको त होइन आफन्तमा चाहिँ दाजुहरू चाहिँ फेरि हामी मिल्ने खालको थियौँ।
ए माथि पनि माथि दाजुहरूको घरमा? ए आफन्तहरूकोमा। ए ए
अनि आफन्तको यसो गयो, भित्र नआउनै भनिहाल्ने, म त बाहिरै बस्नुपर्ने, जहाँ जहाँ बस्न त्यो एउटा अवस्था थियो बस्ने खालको वातावरण पहिलादेखि नै थियो।
ए हजुर।
त्यहीँ दिदीहरूकोमा यस्ता उता चाहिँ त्यसो भन्नु थालिसकेपछि नि म फेरि मेरो बस्ने ठाउँ चाहिँ त्यो ठुलो बा ठुलो आमा घरै भयो क्या। पछि त्यहाँ गएर मैले सिक्ने अनि मौका पाएँ, उनीहरू हिँडेँ। त्यहाँ पनि एउटा ठुलो एउटा बाधा आयो फेरि। त्यहाँ मान्छे चाहिँ गाउँमा तपाईँको चाहिँ बौलाएर अनि फलानाले चाहिँ बिगारेको, फलाना बोक्सा बोक्सी भनौँ, म नि एउटा लगभग सिक्दै गरेको बोक्साको ऐभार बोकेँ।
हजुर।
त्यो विद्रोह त्यो गाउँमै आउनु नपाइने। पछि त्यो तपाईँको एउटा लेटरै लेखेर मेरो दाइलाई पठाउनु भएको छ, यो गाउँमा आयो भने चाहिँ हामी जे छ हातमा त्यसले हान्छौँ, जे छ त्यसले चाहिँ हान्छौँ, आक्रमण गर्छौँ, यो नपठाउनु होला, हाम्रो गाउँको भाइ बहिनी बिग्रियो भनेर के।
आक्रमण गर्छौँ।
त्यसपछि मैले चाहिँ त्यो लेटर पाइसकेपछि कम्मरमा खुकुरी अनि उसले त बेल्ट हुन्थ्यो कि एउटा साङ्लो खालको बेल्ट, अब कि त्यो छैन कि म छैन, अब भर्खर 5-6 महिना विश्वासी भएको मान्छे होइन, गर्नु पहिलाको त्यो अलिअलि पुरानो जस्तो छ।
पुरानो जस्ता थियो होइन?
गएँ मेरो पाला गाउँमै भेटेर अब को कोले त्यसो भन्छ त्यसलाई नमस्कार हजुर भन्दै नमस्कार गरिनँ गाउँभरि, तर हात चाहिँ लाएन। मैले के भने भनेदेखि अब कतिजनालाई चाहिँ उनीहरू त के पऱ्यो झन् तराई नै हो नि त, अब धरानै हो नि त, हाम्रो धरानतिर त हाम्रो अलिकति त्यता त नजिक हो रामपुरको, त्यस कारणले त्यस्तो खालको एउटा वातावरण हुने बोल शब्दहरू पनि बोलेँ क्या, भोलि गएर त उँधो झर्नुपर्छ नि होइन। त्यसपछि त्यो खालको एउटा अनि अब गाउँमा फेरि दाजुहरूले हामीलाई कसैले छुनु नदिने त्यो खालको भएर हामीलाई चलाएन पनि।
दागा धरेको जस्तो होइन?
त्यसरी पाहाडमा रहेँ, बाटो खन्यो होइन, मिस्त्री काम गर्नु गयो, काठको मिस्त्री गरेँ है। अनि सपनामा आमा देख्थेँ, म रुँदै बिउजिन्थेँ होइन, आमाको मायाले।
आमाको मायाले।
अनि अब अर्का घरमा गएर चाहिँ अब खाना पाका पाकेन भन्ने अवस्थाहरू आयो। सानोमा सुखमा हुर्केको यति मैले रुनु मन लाग्यो कि यस्तो अवस्था भयो कि दुःख भनेको थाहा नभएको मान्छेलाई अरूको घरमा चाहिँ हाम्रो घरमा मान्छेले भात खान्थे, हाम्रो घर चाहिँ मान्छे हुर्किएको, कतिजना हुर्किए, कतिको व्यवहारिक गरिदिउँ है।
हजुर।
तर त्यो अवस्थामा पुगेपछि धेरै दुःख भयो। मेरो एउटा दुःख मसँग थियो, आमा बाबुको दुःख त आमा बाबुसँग थियो होला, छोराले यसो गरिदियो भनेर। र पनि म चाहिँ एउटा परिवर्तनशील अब जीवन जिउनुपर्छ, मान्छे चाहिँ अब पहिलाकै उसमा हुनु हुँदैन र यो चाहिँ एउटा जीवन छ भन्ने कुरो, नयाँ कुराहरू खोज्ने मान्छे। धामी हुँदाखेरि पनि म तपाईँको त धनुपुरको प्लेटार हुँदै गएर त्यहाँको पुराना धामीहरूसँग सिक्थेँ, कुनै ज्ञान गुणको कुरा पाएँ भने त्यो लेखेर ल्याउँथेँ क्या, एकदम नयाँ कुराहरू खोजिरहेको थिएँ म। त्यस कारणले चाहिँ परमेश्वर पाइयो, यो बुझिदिए हुन्थ्यो भन्ने मलाई साह्रो भयो, तर बुझ्नु भएन। अनि म भोसरोबाट फेरि म तराई झरेँ, तराई झरेर अनि घरमा त छिर्नु पाइँदैन, त्यो गाउँतिरै आयो भने पनि घरमा अब आमाले कुटाइ खायो होइन?
आफ्नै घर? ए ए
अनि त्यो गाउँको जुन चर्च थियो, त्यो चर्चमा सङ्गति गए भने एक दिन धरानको पास्टर साइमन सुब्बा भन्ने लिम्बूलाई मैले उहाँलाई भेटेँ। उहाँ चाहिँ आत्मामा देख्नुहुँदो रहेछ, मलाई यसो हेर्नुभयो होइन। त्यो एक दिन चर्च गएको थिएँ, भाइ साह्रै पढ्नु मन रहेछ है भन्नुभयो। मलाई साह्रै पढ्नु मन हो पास्टर बाबु भने। अनि घरबाट निकालेको हो भन हो। सबै उहाँले सोध्नुभयो, म छक्कै परेँ, नयाँ नयाँ विश्वासी, अब छतछती चाहिँ उहाँले देखेको लाग्दाखेरि त म अब पहिलाको प्रभाव पनि छ। अनि म त उहाँदेखि त हुरुक्कै भएँ, ओहो के गर्नुभयो, मलाई त घरबाट निकाले यस्तो यस्तो भनेपछि म भाइलाई साथ दिन्छु, एक महिनापछि मेरो छोरीहरू यहाँ सङ्गतिमा आउँछ एउटा कार्यक्रममा, मेरो छोरीसँग आउनु भन्नुभयो। मैले छोरीसँग सल्लाह गर्ने अथवा छोरीहरू ल्याओस् भन्ने चाहनाले होला होइन। मलाई एक महिना पर्खिनु त्यति गाह्रो भयो, कसो गरेर भात पाक्छ भयो होइन। होइन, अब आफन्तमा गयो त्यस्तै समस्या है, यता उता गर्दा गर्दा एक महिनामा उहाँको छोरीहरू सबै त्यहाँ एउटा प्रोग्राममा आउनुभयो र उहाँहरूसँगै गएँ। अनि म धरान गएर चाहिँ अहिले चाहिँ रेभरेन्ड हुनुहुन्छ उहाँ, साइमन सुब्बाको साथमा बसेर मैले महिनौँ चाहिँ साधना गर्ने, प्रभुमा महिनौँ प्रार्थनामा हिँड्ने, उहाँको पछि पछि हिँड्ने मौका पाएँ। उहाँले सँगसँगै हिँडाउनु भयो, उहाँ जता जान्छ त्यतै है। अब कतिले चाहिँ अब यो साइमनको जेठीपट्टिको छोरा अरे पनि भनेछ पछि सुन्दाखेरि, तर उहाँको एउटै बिहे हो, उहाँको बिहे एउटै हो होइन, जेठी पनि होइन, तर मैले छोरा जस्तै भएर बसेको। अनि म बाबा भन्थेँ है, अरूले नि उहाँको एउटा कान्छी छोरी हुनुहुन्थ्यो, जतिखेर पनि उहाँले खाना खोजी खोजी खुवाउने क्या, साह्रै माया लाग्छ अहिले पनि त्यो बहिनीको है। अब अहिले पनि अब अवस्था भर्खर सुधार हुँदैछ, अब पछि पछि सम्झिने ठाउँ होला बहिनीलाई पनि। मलाई खाना खोजी खोजी खुवाउने, जता जता पनि हेर्ने रेखदेख गर्ने, नयाँ ठाउँमा अर्काको ठाउँमा बजार जस्तो ठाउँ होइन, उहाँले त्यो गरिदिनुहुन्थ्यो नि। पास्टर बाबाले ठुलो मलाई त्यहाँ चाहिँ उ गर्नुभयो। त्यस पश्चात मैले एक दिन यस्तो सेवा गर्ने मौका पाएँ, एकजना बिमारीलाई चाहिँ उहाँलाई हस्पिटलमा रुङ्ने, त्यो रुङ्गेपछि मलाई सुसमाचारको बाटो खुलो। खोटाङमा गएर सुसमाचार सुनाउनलाई एकजना सामुएल पास्टर बुवाले साथी लिएर जानुभयो। फुर्सदिलो मान्छे त चाहियो, म फुर्सदिलो घर छोडे मान्छे। त्यहाँ गएर सुसमाचार सुनाइयो, विश्वास गरेँ, ग्रहण गरेँ है। त्यहाँ पनि फेरि ती स्वर्गीय मार्गमा गएको मान्छे रहेछ, म त स्वर्गीय मार्गबाट फर्केको, मैले प्रचार गरेँ, आउनुभयो। त्यसपछि त्यो त्यहाँ दुई तिन घर फर्किसकेपछि मलाई बाइबल ट्रेनिङ जाने फेरि बाटो खुल्यो क्या। उहीँ हुँदा हुँदै बाइबल ट्रेनिङ लु 3 वर्षै जानु पऱ्यो वेस्ट बेङ्गल उता भुटान बोर्डरमा भनेपछि म एक्लै उहाँबाट चाहिँ खोटाङको तपाईँको हलेसीबाट चाहिँ एक्लै हिँडेको, बिहान 4 बजी हिँड्नुपर्ने, राति 12 बजी पानी पऱ्यो सानो होइन, प्लास्टिक ओढेर हिँडेको छु, हिँडेको छु, आधो पार हिँडेको छु। उदयपुरको बेलटारभन्दा अलिक पर आइपुगेर रात रात पर्ने बेला त खोला सानो ठाडो खोला झरेर हिँड्छ, छ्याप्पै भिजेको छु आफू। अब त्यो कसरी जाने, बगायो भने त कोसी पुर्याइहाल्छ। फाल हानेको तपाईँको कम्मर जतिमा हानेछु फाल, यस्तो गरेर त्यहाँ म बाँचेँ कि आमामा, खुट्टा गएर ढुङ्गा अल्झेछ एउटा मात्रै न उतान लडेको भए गएको। त्यस्तो जोखिम मोलेर चाहिँ तपाईँको चाहिँ आएँ धरान। धरान आएर नि बाइबल ट्रेनिङमा चाहिँ वेस्ट बेङ्गलमा बाइबल ट्रेनिङ गर्नु जाने मौका भयो। त्यसपछि म बाइबल ट्रेनिङ गएँ। अब त्यहाँ फेरि त्यस्तै रहेछ, नागाहरूसँग होइन, कुकीहरूसँग चाहिँ बाइबल ट्रेनिङ गर्नुपर्ने, सबै बिग्रिएको खाने मान्छे आउँदो रहेछ। म
सबैबाट त्यहाँ भेला हुनुभयो होइन?
सबै उताको चाहिँ बिग्रेको मान्छेहरू, खाने कुट्ने यस्तो झगडा गर्ने मान्छे आएको रहेछ। म नेपालको सोझो, समातेर कुटिहाल्यो फेरि। नागाले समातेर कुट्यो मलाई होइन। तपाईँ यस्तो भयो कि अनि दुःख भएन, अब भाषा आउँदैन, इङ्ग्लिस बोल्नुपर्छ, त्यो नागाहरू उनीहरूको भाषा बोलिहाल्छ, कुकीहरू हुनुहुन्छ। त्यसरी त्यहाँ म बाइबल ट्रेनिङ गर्दै बसिरहेको थिएँ। अनि यो फुलपातीको दिन, हाम्रो यताको चाड फुलपाती दिन चाहिँ मलाई उहाँहरूले दसैँको फुलपाती दिन चाहिँ साह्रै कमजोर भयो भनेर, म यति कमजोर भएँ कि अब खाना एक मुटुको मात्रै दिने, बिहान बेलुका एक मुटुको दिने, होस्टेलमा भएर पढ्नुपर्ने, पैसा छैन, कमजोर, उठ्दाखेरि रिङ्गटा लाग्थ्यो क्या। त्यो अवस्थामा चाहिँ नि उनीहरूले नि यो साह्रै नेपाली ऊ भयो, यसलाई मासु खुवाऊँ भन्ने भएछ। अनि भागो पार कहाँबाट मासु ल्यायो कि राति काटुट पारो डग मिट तयार गरे साथीहरूले होइन। भोलिपल्ट मलाई चट्ट पकाएर खुवायो। यसो हेर्छु मासु अर्कै छ, चिप्लो चिप्लो पनि छ, कालो कालो छ, के को मासु हो भन्छु होइन, ठुलो खसी भन्छ, राँगा हो कि अर्को हो भन्छु होइन। अब त्यो कुकुर भन्ने थाहा छैन, खाइयो, यति मिठो बनाएको छैन, मसला त्यो ऊ है लगाएको छ सबै, उनीहरूले मिठो बनाउँछ नि त।
छुट्याउन सकिएन।
खाएँ, खाएको 10 मिनटमा त यस्तो भयो कि यो हातको नसहरू फुल्यो।
तागत आएको जस्तो।
तागत त यस्तो तागत आयो तपाईँको, पहिला पहिला एक बोरा सिमेन्ट बोकेर हिँड्नु नसक्ने मान्छे दुई बोरा बोक्दा पनि ठाडै भयो क्या म त। दुई बोरा त्यो चाहिँ सिमेन्ट बोक्नु लाउँथ्यो क्या, एकछिन एकछिन त्यो कलेज बन्दै थियो।
3 बोरा हाल्दा मात्रै ठिक भयो मलाई। 2 बजे त खाएको होला 12 बजेतिर, 2 घन्टापछि 3 बोरा सिमेन्ट बोक्ने भयो। त्यसो के खुवाइस् के खुवाइस् के खुवाइस् भने बेलुका चाहिँ डग मिट भन। यति रुइनँ म, किनभने घरमा चाहिँ मासु कुहिरहेको होला, म यहाँ कुकुर मासु खाइरहेको छु जस्तो भयो क्या। अब झुक्याएर खुवाएँ, तर मलाई फाइदाको लागि खुवाएर छ, तुरुन्तै एनर्जी आउने भने चाहिँ त्यो रहेछ नि त।
झुक्याएर खुवाएँ।
फेरि बिमारी साह्रो भएको यो टिबी सिबी लागेको मान्छेलाई खुवाइदियो भने च्वाट्टै हुँदो रहेछ। कमजोर रोग लागेको छ, कमजोरी छ भने चाहिँ त्यसले त्यसो गर्दछ। अनि त्यो अवस्थाबाट चाहिँ म यता त्यहाँ ट्रेनिङ गरेँ। अनि आएर अनि फेरि अब के घरको छेउमै आएर त्यही ठाउँमा फेरि सेवाकाई गर्न थालेँ।
उता ट्रेनिङबाट सकियो, 3 वर्ष सक्यो?
3 वर्ष मैले सकिनँ त्यो चाहिँ ट्रेनिङ चाहिँ 1 वर्ष गरियो। 1 वर्ष सकेपछि छुट्टीमा घर आएको, फेरि जानलाई मसँग पैसा भएन। त्योभन्दा अगाडि जान चाहिँ मैले म्यादी प्रहरी गरेर पैसा थियो र गएको, फेरि जानलाई पैसा भएन, मण्डलीले पनि सहयोग गर्नु सक्नु भएन। त्यो भएर पछि लिनु त आउनुभएको थियो, म गइनँ, किनभने बिजोग भयो क्या तपाईँको रिङ्गाउ आएर त्यो फोहोरले क्या नुहाउनु नपाएर कसैले नदिने साथीहरूले। तपाईँको 6 महिना त मैले त्यहाँनिर ओढ्ने नओढी सुतेँ, ओढ्ने थिएन, साथीहरूले ओढ्ने नदिने। अनि तपाईँको त्यो खाट पनि यस्तो थियो कि तपाईँको यता त तक्ती भएको होइन, बिचबिचमा लामो लामो भाटा हालेको हुँदो रहेछ, त्यो पनि पसाङ्गेर 3 उभाएको, 3 पल्टाङ घुमेको पसाङ्गेर त्यहाँ सुतेर अहिले पनि धरानको त्यहाँ पासाबाको छोरीले सोध्नुभयो भने म सिधा खाटमा सुत्दिनँ थिएँ, झुन्डेको खाटमा जिउ झुन्डाएर सुत्नु भने त्यो वर्षौँ त्यहाँ त्यसरी सुतेपछि बानी त्यस्तो भएछ क्या, सिधामै सुत्न नसक्ने।
वर्षभरि त्यसरी
वर्षैभरि त्यसरी सुत्यो। 6 महिना भयो चाहिँ एउटा ओढ्ने धन्न धन्न त्यहाँको प्रिन्सिपलले देखेर एउटा यतातिर अहिले त्यो 300 जति पर्ने ब्ल्याङ्केट त्यो दिनुभएको थियो र त्यसरी मैले चाहिँ त्यहाँ गुजारेँ। पछि जानलाई त्यो अवस्था भएपछि म गइनँ। अनि सेवाकाईमा बस्यो, सेवाकाई गर्ने भनेर। अनि सेवाकाई गर्दा फेरि बुवाले सुन हराएकोमा फेरि दोष लाउनु भयो।
यता 1 वर्ष हजुरको उहाँ ट्रेनिङ पछि बिदामा आउनु भएको थियो, अनि घर छेउकै जुन पहिले भन्यो कि चर्चमा?
पहिले त्यो जहाँ सङ्गति गर्थेँ नि, घरै छेउभन्दा अलिक वरो, त्यो त्यहाँ चाहिँ सेवाकाई सहयोग गर्न थालेँ।
गर्न थाल्नुभयो। आफ्नै घरमा बसेर कि?
होइन नि, चर्चमा बसेर।
चर्चमै बसेर सेवाकाई गर्नुभयो त्यहाँ।
चर्चमा बसेर गर्ने। मलाई चाहिँ महिना
त्यो गर्दाखेरि अनि बुवासँग फेरि
त्यो आयो क्या, त्यहाँ आयो भने चाहिँ बुवाले त विरोध गर्ने भयो। महिनाको 1000 दिन्छु अनि मुठी चामल खानु भनेको थियो क्या त्यहाँ मण्डली थियो चर्चमा। अनि म आएर सुनाउन थालेँ, बुवाले सुन चाँदी हराएको दोष लाउनु भयो। अनि साँच्चै सुन चाँदी चाहिँ हराएकै रहेछ। अनि उहाँले आरजे कि के भन्ने त्यो हेराउनु भएछ। अनि हातमा चुरा नलागो, काली काली कालो कालो यस्तो यस्तो पूर्व आएर पश्चिम गयो भनेछ। म भने पश्चिमतिरै फेरि होइन, ट्याक्कै अब हातमा चुरा सुरा नलाउने पनि भन्ने होइन, क्रिस्चियनै हो पक्कै पनि भन्ने भएछ। यति सराप्नु भयो, काली शुद्ध भाग्नु पऱ्यो मोर भनेर। अनि मैले त्यो चोरेको छुइनँ, सबै सम्झाउन आयो। म बुवाको अनुमति बिना एक चम्चा माटो पनि ल्याउँदिनँ। मेरो बाबुले जे गर्छ खुसीले दिन्छ, ठिक छ, न मलाई लोभ छैन भने मैले। अनि पछि त जोत्दै जाँदाखेरि त्यो करेसाबारीमा गाड्नु भएको रहेछ अरे क्या उहाँले बेहोस अवस्थामा। त्यो फुत्त निक्ल्यो, जोत्दै त आफै पनि निक्ल्यो।
बाबाले
पक्कै होइन, बाबुले नै गाडेको छ अरे क्या त्यो चाहिँ। त्यो अब साह्रै विरोध गर्दा गर्दा अब त्यो के भयो
अब त्यो उ गर्दाखेरि अब अलिकति आवेगमा आउँदाखेरि यसैले गर्यो होला भन्ने रिस पनि उठिरहेको पहिले
त्यो बिर्सेछ क्या गाडेको, अब खाएको बेला गाड्नुभयो कि हुन त अब कहिले कहिले म पापी हुँ भन्दै कराइँदै हुनुहुन्थ्यो अरे। त्यो के अवस्थामा अचेत अवस्थामा त्यस्तो भएर छ। पछि त्यसमा पनि म सफाइ पाएँ। अनि मलाई चाहिँ 1000 दिनुभएको, 6 महिना सेवा गरेँ, 1000 आउँदैन फेरि होइन। अनि त्यो मुठी चामल पनि तपाईँको जब चिलेसा पर्छ मात्रै दिने फेरि, एल्डर बाबुले चाहिँ फेरि राम्रो नदिने क्या, लगेर भाँडामा राख्ने अनि भाँडा चिलिसा पर्दै गरेको निकाल्दै दिने। अनि त्यसो भएर 6 महिनाको त गानो निस्केर झन् मरिएन अब होइन, खाने के छैन। त्यसरी रुँदै रुँदै त्यहाँ सेवाकाई गरेँ। अनि त्यस पश्चात चाहिँ म काठमाडौँ आउने परमेश्वरले बाटो खोल्नु भएछ, एउटा बाटो खोलिदिनु भयो र म काठमाडौँमा सेवाकाईकै निम्ति आउनु पाएँ। अनि यहाँ आएर पनि 1 वर्ष फेरि ट्रेनिङ गर्नु पाइयो।
उहाँ चाहिँ त्यो घर छेउको चर्चमा चाहिँ कति सङ्गति गर्नुभयो? कति
म लगभग 1 वर्ष गरेँ होला।
त्यो 1 वर्ष
धेरै विश्वासी हुनुभयो। तपाईँको यो वैशाख 1 गते त माइक लिएर अहिले हर्क साम्पाङले एउटा माइक बोक्नु छ नि, त्यसो भए चोकचोकमा गएर उफ्रिन्थेँ म। येशू ख्रिस्टमा आउनुहोस्, नयाँ वर्ष भन्छौँ, नयाँ दिन भन्छौँ, खुसी र उमङ्ग मनाउँछौँ। दिनको दिन हाम्रो जीवन चाहिँ पुरानो हुँदैछ, दिन दिन हामी चाहिँ फेरि यो संसारबाट बिदा हुँदैछौँ। तपाईँलाई स्वर्गले पर्खिरहेछ, स्वर्ग जाने कि नरक जाने भनेर त्यसरी बोल्थेँ म पुरा बाटोमा उभिएर है। त्यसरी प्रचार गर्दै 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 त सप्तकोशीको तपाईँको टपकोशी टप्पुसम्म पुग्यो। त्यहाँनिर राति बाहिर खाली जग्गामा घरको बाहिरपट्टि सुतेको थिएँ। एकजना साथीले चाहिँ मलाई ओढ्नेभित्र लिएर आएको अरे कि 12 बजीतिर, माइती तलसम्म लुगा उडिरहेको थियो अरे। मैले बिहान फेरि 4 बजे गएर हेर्दा लुगै थिएन। 4 बजीसम्म मलाई जाडो नै भएन। अनि त्यो जो उहाँले प्रत्यक्ष देख्नुभयो नि, त्यो मैले लुगा ओढेको, त्यो देखेको ठ्याक्कै 1 महिनापछि म काठमाडौँ यसरी आउने परमेश्वरले बाटो खोलिदिनु भयो कि। त्यो बाटो पनि अलिकति त्यहाँ विद्रोही भएर फेरि के भयो भने त्यो जुन संस्थाले मलाई त्यहाँ सँग त्यहाँ पठाएको, त्यो संस्थालाई अलिअलि पैसा त्यो संस्थाले त्यो चर्चको लागि बनाउनु पठाएर छ उताबाट। अनि त्यो संस्थाले चाहिँ आफूले राखेर यहाँ नेपालको उसले चाहिँ अर्कोलाई ठिक्क बाँडेर दिँदो रहेछ क्या।
हजुर।
अब एउटा होइन अफिसले कति दिने भन्ने निर्णय दिएको होला, तर यताकोले के हो भने आधी खाइदियो भन्ने भयो नि त यताकोलाई त। अनि त्यो भएपछि उनीहरू म जान्दिनँ, तपाईँको मान्छे फिर्ता लानुहोस् भनेर मलाई फर्काइदिएको थियो क्या त्यसरी। अनि मलाई फर्काउँदाखेरि अब एकैचोटि निकाल्दाखेरि बस्ने ठाउँ थिएन काहीँ, घर थिएन, बास थिएन, समर्पित भएको मान्छेलाई यता न उता बनाउँदाखेरि नि दुईतिरबाट साह्रो दुःखी भएको थिएँ क्या म। म कहाँ बस्ने, अब विवाह गरिसकेको थिएँ त्यतिखेर त त्यो अवस्थामा। अनि मेरो श्रीमती चाहिँ नि माइतमा बोजूसँग लगेर छोडिदिएर म हिँडिन्थेँ क्या, ट्यापेहरूसँग हिँड्थेँ, अलिक नेताको छोराहरूसँग हिँड्थेँ होइन। अब उनीहरूले के घरमा भात खाइन्थ्यो, अब ससुरालीतिर गएर खान अप्ठ्यारो। तर जसको घरमा मैले भात खाएँ नि उहाँहरू पछि विश्वास आउनु, एउटा नेता नै आउनुभएको छ अहिले गाउँमा होइन।
ए, भनेपछि त्यो घर छेउको चर्चमा सङ्गति गर्दा गर्दै बिहे भयो हजुरको?
हजुर, पछि उता बाल्टिङबाट फर्केपछि।
ए, उता इन्डियाबाट?
इन्डियाबाट आएपछि जुन चर्चमा मैले सुसमाचार सुनाउँदै थिएँ त्यहीँ आएर ग्रहण गर्नुभयो। ग्रहण गरेपछि उहाँले चाहिँ म त काठमाडौँ, मलाई त अब यहाँ बस्नु नदिनु भयो, काठमाडौँ जानुपर्ने भयो, घरमा ऊ भयो भनेपछि चाहिँ मण्डलीले होइन बिहे गरेर राखौँ यतै भन्ने कुरा भयो क्या। अनि लु राखौँ भनेर त्यस्तै हप्ता 10 दिनको कुराकानीमा हामीले बिहे गरिहाल्यौँ।
हजुर।
अनि उहाँ श्रीमती चाहिँ अहिले मसँग हुनुहुन्न फेरि। दुःख चाहिँ त्यस्तो छ, दुःखको कुरो चाहिँ होइन।
हजुर, त्यो भनेपछि त्यो समयमा एउटा छिटै बिहे भएछ होइन हजुरको?
हजुर, भइहाल्यो छिटै। म अनि भर्खर 20-21 वर्षको थिएँ, उहाँ पनि 17-18 वर्षको हुनुहुन्थ्यो क्या,
उहाँ चाहिँ के गर्नुहुन्थ्यो त्यो हजुरको श्रीमती चाहिँ त्यतिखेर?
पढ्दै थियो।
ए, पढ्दा पढ्दै?
7मा पढ्दै थियो क्या र मैले ल्याएपछि 8, 9, 10 पढाएको।
ए, अनि ती त्यहाँ भएपछि चाहिँ हजुरको बिहे भयो?
आफूले पढाएँ। हजुर। अनि हामीले पवित्र बिहे गऱ्यौँ चर्चमा। तीमाथि एउटा गुरुङचोरी स्कुल छ, गुरुङचोरी स्कुलमा मैले पढाएँ उनलाई, पढाएँ, स्कुल पढाउँथेँ म दिनभरि सेवासँग त्यहीँ हिँड्थेँ। त्यसरी गर्दै म काठमाडौँ ल्याएर भक्तपुरको महेन्द्र शान्ति विद्यालय बालकोटमा 9मा पढाएँ है, त्यहाँ 10मा त्यहीँ पढाएँ, त्यहाँबाट एसएलसी दिएको उहाँले।
ए, महेन्द्र शान्तिबाट यहाँ?
हजुर।
ए, त्यस हजुर त्यहाँबाट श्रीमान श्रीमती काठमाडौँ आउनुभयो?
हजुर।
सुसमाचारकै लागि भनेर आउनुभयो?
मलाई एकजना अहिले उदयपुर जिल्लाकै क्रिस्चियन समाजको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ ललित राणा मगर हुनुहुन्छ, पास्टर हो।
हजुर।
अनि उहाँले त्यतिखेर चाहिँ त्यो नगरको अध्यक्ष हुनुहुन्थ्यो। अनि मेरो चाहिँ त्यो यता न उताको समय भयो नि त, त्यो जब चर्चले चाहिँ निकाल्दै पछि संस्था निकाल्दा म पनि निस्किनु पऱ्यो। अनि त्यतिखेर म अब ट्यापेहरू, बिग्रेको साथीहरू र नेताको घर घर पसिँदाखेरि भाइ चाहिँ राम्रो भाइ हो, समयले बिगार्छ कि भन्ने लागेको छ क्या र।
हजुर।
भाइ तपाईँ एकदम राम्रो मान्छे, प्रभुमा काठमाडौँ जानुहोस्, मेरो भान्जा छ, भान्जाले एउटा सेवा खोजिरहेछ भन्नुभयो। म त जान्न, यहीँ गाउँमा त प्रचार गर्न जान्दिनँ, कहाँ उहाँ काठमाडौँ प्रचार गर्न आउँदैन भनेको। उहाँले हेर्नु जबरजस्ती यहाँ खर्च लाएर पठाउनु भयो। पछि तिर्ने शर्तमा खर्च लाएर पठाउँदाखेरि चाहिँ आएको, यहाँ आएपछि फेरि उहाँले जानै दिनु भएन क्या। तपाईँको श्रीमती त्यतै बोलाउनुहोस्, तपाईँ जहाँ गएपछि फर्किँदैन, म गएको फर्किन्न थिएँ।
ए।
अनि उहाँले यहीँ राखेर श्रीमती फेरि उहाँलाई नै फेरि पैसा लाउनु लगाएर श्रीमती यहाँ ल्याएर चाहिँ भक्तपुरमा सेवाकाई गरेको।
हजुर।
त्यसरी चाहिँ
भक्तपुरमा कति समयसम्म?
बालकोट म आएपछि त्यो गोठाघरमा गऱ्यौँ, लगभग त्यहाँ 1 वर्ष गरियो।
हजुर।
त्यस पश्चात चाहिँ प्रार्थना चाहिँ अर्को सङ्गति सिरुटारमा सुरु गर्ने भन्ने थियो, बालकोटमा परतिर। 1 वर्षपछि चाहिँ सिरुटारमा सुरु गरेँ आफूले स्वतन्त्र रूपमा। अब जोसँग गरेको उहाँको सङ्घ संस्थाले छोडिदिइसकेपछि चाहिँ उहाँले तपाईँ स्वतन्त्र गर्नु भाइ, मैले सकिनँ भन्नुभयो। अनि जुन ठाउँ प्रार्थना गर्थ्यो त्यो ठाउँमा गएर चाहिँ हामीले सङ्गति सुरु गरेँ मैले। त्यसरी चाहिँ त्यहाँ लगभग थुप्रै वर्ष सङ्गति गऱ्यौँ, प्रभुले आशिष पनि दिनुभयो।
त्यतिखेरसम्म श्रीमान श्रीमती नै प्रार्थना गर्ने, अगाडि बढ्ने, भएर थियो।
थियौँ। अगाडि बढ्ने, हजुर।
यो ठ्याक्कै फेरि हजुरको श्रीमती अब अहिले छैन भनेर भन्नुभयो, यो कसरी के भयो सर? कहाँनिर आएपछि चाहिँ आफ्नो आफ्नो बाटो अलग्गै पार्ने स्थिति आयो?
अब स्वतन्त्र सङ्गति सुरु गरियो।
हजुर।
अब म फेरि सोझो मान्छे, अब धेरै नपढेको पनि, इङ्ग्लिस चाहिँ नजान्ने पढेको, अहिले पनि राम्रो इङ्ग्लिस आउँदैन। अनि त्यो भएको कारणले चाहिँ अब कोहीसँग सहकार्य गर्न पनि सकिएन।
हजुर।
अनि विश्वासी 50-60 जना हुनुहुन्थ्यो। अनि एकचोटि त मण्डलीले हेर्ने अगुवालाई भन्ने कुरो पनि राख्यौँ कि, कस्तो अप्ठ्यारो पनि राख्नु पनि है। त्यो अवस्थामा म चटपटे बेचेर सेवाकाई गर्थेँ।
सिरुटारमै?
सिरुटारमा चटपटे बेचेर सेवाकाई गर्ने मान्छे। अनि त्यो साह्रो अब दुःख, दुःख भएपछि दिदीबहिनीहरूलाई अब अप्ठ्यारो पनि भयो होला होइन, यस्तो दुःख गर्छ, यो सेवकाई छोडिदिनु विदेश जानु भन्नु क्या। साह्रै दुःख भयो तपाईँ विदेश गएर कमाउनु, पछि कमाएपछि गरौँ अब भन, अब छोराछोरी पनि भयो भन्नु थालेँ। बच्चा भएको थियो त्यतिखेर, बच्चा भइसकेको थियो, एउटा बच्चा भर्खर जन्मेको थियो।
त्यतिखेरसम्म बच्चा भइसक्यो। हजुर।
अब गाह्रो हुन्छ भन्ने, आज भन्ने भोलि भन्ने गर्दा गर्दै हुँदैन, झगडा गर्ने होइन। अब त्योभन्दा अगाडि पनि अब सेवाकाईको विषयमा अलिअलि ठाडोठुटो हुने, अब सेवाकाई गऱ्यो, अब सपोर्ट भने जस्तो समयमा नआउने, कहिले आधी आउने हुन्थ्यो, त्यस्तो चाहिँ भइरहेको। अनि स्वतन्त्र गर्दा राम्रै भएको थियो, तर पछि बच्चा जन्मिसकेपछि त्यस्तो कुरा आयो कि अनि आवश्यकता बढ्यो।
आवश्यकताहरू बढ्दै गयो।
तर पनि परमेश्वरले मलाई खाना लाउनु चाहिँ पुर्याइराख्नु भएको थियो। मैले धेरै कामहरू चाहिँ त्यो समयअनुसार मिलाएर गर्थेँ कि अब सेवाकाईलाई हुने गरी कि नाइट ड्युटी गर्ने, कहिले कहिले यतै गर्नुपर्ने, अरू अरू विभिन्न यो चाहिँ पम्पलेट टाँस्नेहरू कामहरू गरेर झ्याप्पा लिएर होइन, त्यो ट्याक्काटुक्क ट्याक्का काम गरेर गर्थेँ। तर अब रेगुलर पैसा नहुने नि त, त्यो विदेश जानु विदेश जानु अनि मैले परिवारले म्याडमले हजुर तुरुन्तै गयो भने मैले धेरै साथी देखेँ सेवाका छोडेर जाने साथीहरू दुर्घटना पऱ्यो क्या।
घर परिवारको यता म्याडमले चाहिँ विदेश जानु भन्ने। ए।
म डराएँ, प्रभुको काम गर्न निस्केको मान्छे सम्पत्ति छोडेर, म सम्पत्ति चाहिने किन घर छोड्थेँ र, मेरो त्यत्रो सम्पत्ति थियो। अस्ति गएको साल मेरो आफ्नो भागको सम्पत्ति हिसाब गर्दा 1.5 करोडको रहेछ। 2 दिन निन्द्रा लागेन हजुर। अलिक उमेर पनि बुढो भएछ, सम्पत्तिको माया नै हुँदछ है बुढो बुढो भएपछि।
आफ्नो पुर्ख्यौली सम्पत्ति?
जुन बुवाले अहिले मलाई दिएन तराई झार्नु भयो नि त्यो मेरो अधिकारमा, त्यो त बुवाले अहिले अलिकति यताउता पारेर राख्नु भएको छ।
ए। हजुर।
अब कसलाई अब छोरालाई खुवाउने अरूलाई खुवाउने जस्तो कुरो होइन। अनि खान्छु भन्ने मान्छेले निस्के, मान्छेले समय र मौका पाउनु पर्ने छ होइन। तर मैले बुवालाई गर्ने कर्तव्य गरिरहेको छु, खर्च पठाइरहेको छु, बिमार भए उपचार गरिदिरहेको छु, आवश्यक अनुसार भन भन्छु, अहिले जबरजस्ती ल्याएर दिइरहेको छ क्या, किनभने मैले पनि दिएको छु भन्नको लागि। अनि तर मैले मेरो कर्तव्य चाहिँ अप्ठ्यारो अप्ठ्यारोसँग गरेको छु र भन्नुहुन्छ उहाँहरूले एक महिनासम्म भन्नुहुन्छ मैले गरेको गुण चाहिँ नि, यो छोराले म बिमारी थिएँ, क्रिस्चियन छोरा निको पारेर झन्डै मरेको थिएँ। मेरो बुवाको खुट्टा एक दिन काट्नुपर्ने भयो कि, सुन्निएको सुन्निएको दुखे दुखेकै, अनि केही नभएपछि काहीँ नभएपछि चाहिँ अब अन्तिममा चाहिँ कान्छा छोरा बोलाइदेऊ भनेपछि निको भयो। एक महिनासम्म सम्झिनु भयो होला, कान्छा छोरा बोलाउँदाखेरि खुट्टा निको भयो भन्ने। क्रिस्चियनलाई साह्रो विरोध गर्थ्यो, अनि खुट्टा काट्नु पऱ्यो भने एक महिनासम्म थाहा भयो। एक महिना पछि त फेरि मेरो पितृले निको पारेको, मेरो गुण जहिले नै घरमा एक महिना मात्रै हुन्छ क्या।
एक महिनासम्म चाहिँ कान्छा छोराले गर्दा भयो भन्ने, एक महिनापछि चाहिँ मेरो पितृले।
अब पितृले फेरि उपचार गर, खर्च दियो, एक महिनासम्म त सम्झिनुहुन्छ।
अहिले पनि बुवा मम्मी चाहिँ संसारमै हुनुहुन्छ कि?
हुनुहुन्छ, हुनुहुन्छ, संसारै हुनुहुन्छ, अब जीवितै हुनुहुन्छ भनौँ न, राम्रै हुनुहुन्छ।
हजुर।
अब मेरो सधैँ प्रार्थना छ, मेरो आमा बाबा आइदिएदेखि सबभन्दा ठुलो कुरो हुन्थ्यो हजुर।
हजुर। हाम्रो पनि प्रार्थना छ हजुरको चाहिँ बुवा मम्मीलाई।
अनि त्यसपछि मेरो श्रीमती चाहिँ त्यहाँबाट जाउँ है, अनि पछि मलाई मलेसिया नै लाने भयो।
अनि हजुर।
एउटा मलेसिया मलयले, म चाहिँ मलयको ठ्याक्कै फेस गरेँ क्या, जाउँ भन, म मलेसियाको होइन कोरिया जान्छु भनेर कोरियन भाषा पढ्न थालेँ।
हजुर।
यताउता यताउता गर्दा श्रीमतीले के ठान्नु भएछ भने, पहिला श्रीमतीले ओहो अल्मलाउने रहेछ मान्छेले भने म जान्छु भन्नु थाल्नु।
ए, अब मेरो श्रीमान गएन म चाहिँ जान्छु भन्न थाल्नुभयो।
अब ल त म एसएलसीसम्म म पढिहालेँ, तपाईँ बरु पढ्नु, म जान्छु भन्नु थाल्नुभयो।
हजुर।
अनि साह्रै फकाउनु थाल्नुभयो। म अनि होला त हो त नि भन्ने भयो। अरूले पछि भन्दा त साह्रै फकाउँथ्यो अरे क्या, म अब युवा भर्खरको त्यति सबै कुरा पनि भएन। पछि यता उता गर्दा गर्दै उहाँ जाने भएर उहाँलाई पठाइयो।
ए, विदेश।
उहाँलाई पठाइसकेपछि अनि म बसेँ, सेवा गर्दै बसेँ, उहाँ जानुभयो।
हजुर नेपालमै सेवा सङ्गतिको लागि बस्नुभयो, म्याडम चाहिँ जानुभयो बाहिर।
उताको चाहिँ त्यो उता गएको लगभग 6 महिनादेखि चाहिँ हामी सम्पर्कमा अलिक सम्पर्कविहीन हुँदै गइयो।
ए, बिस्तारै 6 महिनासम्म चाहिँ राम्रै थियो, त्यसपछिबाट चाहिँ यो चाहिँ लामो दूरीकै कारणले भयो कि के भयो सर?
6 महिनाबाट 6 महिनासम्म राम्रो थियो हजुर। यो सबैभन्दा दूरीकै कारण जस्तो लाग्छ मलाई होइन। सँगै बसिरहेको मान्छे उहाँ गइसकेपछि उहाँको परिवेश, त्यहाँको साथी सङ्गत, अब कम्पनी जानु पऱ्यो, सबैजनाको त्यही प्रकारको साथीसँगी, सबैजनाले आफ्नो आफ्नो बोयफ्रेन्ड बनाउने होइन, अनि ब्याङ्क जानु पऱ्यो बोयफ्रेन्ड लिएर जाने, अब कसैले देख्दैन, त्यो प्रकारको त्यहाँ चाहिँ एउटा वातावरण रहेछ। अनि उहाँले बिस्तारै बिस्तारै अब त्यो भइसकेपछि अब मैले नि अब यहाँ चेक गर्ने भयो होइन, के गर्दैछ भन्ने होइन, समयमा मलाई फोन गर भनेर अलिकति यताबाट फेरि पेल्ने जस्तो नै गरियो, के को टेर्ने होइन, उताको उता उहाँ कमाउनु थाल्यो, बाघ भइहाल्नु उहाँ, म त बिरालो, अलिक बारसम्म दुईजना यताउता दोसार पामा गरा गर्ने गऱ्यौँ।
हजुर।
अन्तिममा यसो भने मेरो नि सिङ पला, उसको नि सिङ पला, अब सिङ भाँच्नुपर्छ भनेपछि मैले सिङ भाँचेँ, म नम्र भएको भए गरेँ, उहाँको सिङ पलाएको पला गरेर म आफैले भाँचेँ, उहाँको समयले भाँचिदियो सिङ होइन। त्यसो
त्यसपछिबाट चाहिँ लगभग अलग हुने बाटैमा पुग्यो सर?
अलग भयो। अनि नेपाल आउनुभयो 3 साढे 3 वर्षमा, मसँग 2 वर्षको र 5 वर्षको छोरा थियो साथमा।
हजुर।
यति एक हप्तामा लाँदाखेरि 2 बोरा लुगा हुन्थ्यो, लुगा धुनु पऱ्यो, बच्चा छोडेर कहीँ जानु भएन। यस्तो परमेश्वर नभए त म बौलाउँथेँ नि हजुर। मर्नु भनेर पनि म एकचोटि सम्झेँ कि पुलमा राति सङ्गति दिएर आएको, जहिले बेलुका सङ्गति दिनुपर्ने। त्यो गोदावरीको पुलमा बसेँ बसेँ 12 बजीसम्म, मरौँ कि जस्तो भयो क्या, यो जिन्दगीमा मेरो कोही रहन्छ जस्तो भयो क्या। छोरा बिर्सेछु कि 12 बजी त हो, मेरो छोरा छ त, मेरो छोरालाई बाँच्नुपर्छ भनेर म फर्केँ। 1 बजे खलासी आएर झुन्डेछ।
त्यही ठाउँमा?
त्यही ठाउँमा। भोलिपल्ट सङ्गति दिएर आउनु त्यहीबाट राति डर लागेर सानो होइन तपाईँको। त्यसरी आत्माले चाहिँ खोज्दो रहेछ कमजोर आत्मालाई। मैले जितेँ, तर 1 बजे खलासी झुन्डेर मरेछ। अनि भोलिपल्ट 10 बजे उठ्छु, मान्छे थोरै छैन। त्यसरी चाहिँ तपाईँको अवस्था पुगिसक्यो। मैले छोराको लागि भनेर बाँच्छु भनेर, छोराको लागि म केही गर्छु भनेर, मैले बरु छोराको लागि अब एकदम फ्रिडम हुन्छु, कुनै टेन्सन लिन भनेर म एकदम ऊ भएर हिँडेँ। अब कतिले त्यतिकै हिँड्दाखेरि सबै यो चाहिँ अब बिग्रियो जस्तो नि गरेँ, तर म आफूलाई आफूलाई कन्ट्रोल, डिप्रेसनमा जानुभन्दा कन्ट्रोल गरिरहेको थिएँ। त्यसो गरेपछि चाहिँ नि केटाहरूको लागि जिउँदै जिउँदै अब अहिले केटा म जत्रो भयो एउटा, होइन?
छोराहरू।
छोराहरू। अनि उहाँ चाहिँ 3.5 वर्ष आएर मलाई डिभोर्स दिनुभयो, नानी लानुभयो। अनि मैले डिभोर्स नदिने भनेर धेरैचोटि भागेँ, भएन। पुलिसै पठाउनु भएपछि डिभोर्स दिएँ। अनि ताकि उहाँसँग बिहे गर्ने मान्छे सँगसँगै आउनु भएको रहेछ।
ए, उहाँ अर्कै अलरेडी नै म्याडमको?
पन्जाबी हुनुहुन्थ्यो।
हजुर।
पन्जाबको केटो। अनि उहाँसँग बिहे गरेपछि ठ्याक्क डिभोर्स पछाडि त उहाँले देखाउनु भयो, यता केटाहरूलाई घुमायो। अनि महिनाको 15,000 दिनु पनि पर्ने शर्त भयो।
हजुरले?
दिनु, त्यो चाहिँ के भने मिलिजुलीमा गऱ्यौँ। म मुद्दा नलड्ने, ऊ लड्ने, म क्रिस्चियन भएपछि म मुद्दा लड्न भने, म चाहिँ जारलाई पनि क्षमा दिने भने क्या मैले। म मुद्दा लड्न भनेपछि मिलिजुली गर्दा त आमासँग बच्चा राख्ने कुरो उहाँले दुवै छोरा उता राख्ने, मैले पैसा दिनुपर्ने।
दुवै?
लगभग 1 वर्ष राख्नुभयो उहाँले। मैले 1 वर्षसम्म पैसा दिएँ। त्यसपछि फेरि उहाँ विदेश जानुभयो र छोरा मलाई जिम्मा दिनुभयो। त्यो त्यस्तै अवस्था परिसकेपछि उहाँले छोरा मलाई जिम्मा दिनुभयो। अनि मैले अहिले चाहिँ मसँगै छोरा छ। त्यस कारणले चाहिँ मैले पैसा राम्रै उ गरेँ, पेलेँ। अनि मैले जारलाई पनि तीनचोटि चारचोटि भेटेँ। पैसा दिनु पर्थ्यो नि त, जारसँग आछ भने म एक्लै गएर दिन्थेँ। ऊ एक्लै पैसा लिनु आछ अर्थात् कतै आएको बेलामा भेट्नु खोज्छ भने चाहिँ म आफ्नो मान्छे लिएर जान्थेँ कि। म एक्लै चाहिँ कहिले पनि भेटिनँ उहाँलाई। पछि छोरा लिन जाँदाखेरि मैले पहाडबाट दाजु बोलाएर, ठुली आमाको छोरा विश्वासी हुनुहुन्छ उहाँ अगुवा, अनि उहाँलाई बोलाइकन सँगै हामी चाहिँ गएर निकाल्यौँ। एक्लै चाहिँ भेट्नु गइनँ।
म्याडम त यहाँ त हजुरहरू हुँदा त सँगै सेवकाई गरिरहेको मान्छे।
हजुर, हजुर।
विदेश गएपछि चाहिँ के उहाँ सेवकाई यस्तो ख्रीष्टबाट टाढा हुनुभयो कि?
ख्रीष्टबाट चाहिँ टाढा हुनुभएको थिएन।
ए, ख्रीष्टबाट टाढा चाहिँ होइन, तर
व्यवहारमा चाहिँ अलिकति परिवर्तन आयो भनौँ न।
ए, अहिले केही कन्ट्याक्ट हुन्छ त, के स्थितिमा छ थाहा छ हजुरलाई?
कन्ट्याक्ट त यति परमेश्वरै हुनुहुन्छ।
परमेश्वरमै हुनुहुन्छ कि?
परमेश्वर हुनुहुन्छ। उहाँको फ्यामिलीहरू पनि उहाँ पछाडि लगभग आउनु भएको छ। मैले नै सुसमाचारहरू सुनाएको थिएँ। अनि
उहाँको पहिलेको जुन पन्जाबी उहाँसँग हुनुहुन्छ कि?
छोडिसक्नु।
ए,
उहाँले छोडेर फेरि अहिले एक्लै हुनुहुन्छ भन्ने चाहिँ अस्ति गएको सालतिर त्यो बच्चाको जन्मदर्ता त्यहीँ थियो, अनि फेरि भान्जा लिएर लिनु गएको थिएँ कि।
ए, हजुर।
त्यतिखेर छोडिसक्यो मलाई भन्नुभएको थियो।
ए, अहिले चाहिँ सौहार्दपूर्णै छ
म राम्रो बोल्छु, म त्यो रिसी छैन, केही रिसी छैन। मैले पहिला पनि रिसी गरिनँ, तर त्यतिखेर रिस उठ्छ कि अहिले छोरा चाहियो, मलाई अधिकार भनाउनु चाहिँ रिस उठ्छ क्या, होइन? नभए मलाई कहीँ रिस छैन, किनभने उहाँलाई मन थिएन, मेरो लागि छोरा दुईवटा जन्माइदियो। त्यस कारण उहाँले जे माग्छ त्यो दिन्छु भन्दाखेरि मैले यहाँ चाहिँ एउटा भाडामा टहरा बनाएको थिएँ। टहरा, त्यहाँदेखि मसँग सामान लगभग लगभग 3 लाख जतिको सामानहरू थियो विभिन्न, त्यो सबै उहाँले लिएर जानुभयो। टहरा पनि 2.5 लाखमा बेचेर जानुभयो, होइन? सबै लैजाऊ, के के चाहिन्छ। मैले दुई बोरा किताब र एउटा हार्मोनियम र गिटार मात्रै लिएर, जिउमा भएको लुगा लिएर मात्रै हिँडेको मान्छे म।
अरू सबै?
सबै उहाँलाई जिम्मा दिएको। छोरा थिए, ओढ्ने ओछ्याउने, तपाईँ चार पाँचवटा ग्यास सिलिन्डरदेखि लिएर टेबल, त्यस्तै दरा, चामल चाहिँ 6 महिना पुग्ने एकचोटि किन्थेँ। अवस्था त्यस्तो भएको कारणले भएको बेलामा
किनिहालौँ, चामल भयो भने त सब्जी त म्यानेज गरिन्छ भन्ने।
म्यानेज गरिन्छ। त्यो अनुसारले चाहिँ नि मेरो 5 वर्षको छोराले राति मलाई 11-12 बजे ढोका खोलिदिन्थ्यो कि। सेवकाईमा गयो, बेलुका 10-11 बजे आउनु पर्थ्यो। अनि त्यो अवस्थामा मैले सबै उहाँलाई दिएँ। अनि मैले केही खोजिनँ पनि, किनभने मैले जारलाई पनि, म जारसँग ऊ नगए भए उसले लाँदैन थियो, होइन? ऊ जानेले गइदिएर भएको त, नभए लाँदैन थियो। त्यस कारण कहिले रिसिनु भएन, भेट्यो, हेऱ्यो, होइन? अलि भाषा चाहिँ मलाई हिन्दी नआउने, त्यति बोलचाल चाहिँ भएन। तर पटक पटक भेटेँ, कपडाहरू पठाइदिएँ, कति कुराहरू उ गरेँ। त्यो कुनै रिसी पनि भएन। यसरी चाहिँ आउँदै गर्दाखेरि अब अहिले चाहिँ परमेश्वरले काठमाडौँमा जब म दुःखमा पर्थेँ नि, तब उठाउनुहुन्थ्यो क्या उहाँले। अन्तिम तल भुइँमा पुगिसकेपछि मलाई धेरै माथि परमेश्वर उठाउनु भएको अनुभव र त्यो प्रत्यक्ष मेरो जीवनमा घटनाहरू चाहिँ छन्।
हजुरको म्याडमसँग जुन एउटा डिभोर्स भइसकेपछि फेरि सरको कसरी अगाडि जीवन, न्यू बिगिनिङ भन्छ नि, कसरी सुरुवात भयो त? अब एउटा त्यो त सब एउटा बिहे टुक्रिनु भनेको त लगभग लगभग एउटा मान्छेको लागि त पारिवारिक सबै सिद्धिएको हो नि त। फेरि नयाँ सुरुवात अगाडि चाहिँ कसरी बढ्नुभयो, कसरी सेवा सङ्गति गर्नुभयो, कस्तो जीवन कसरी अगाडि हजुरले उ गर्नुभयो त, अगाडि ल्याउनु भयो?
केही समय मैले जुन सेवाकाई गरिरहेको थिएँ त्यो चाहिँ मैले छोडेँ।
हजुर।
म आफै अशान्तिमा छु, अरूलाई कसरी
अरूलाई कसरी चाहिँ शान्तिको कुरा गर्न सकिन्छ?
अरू त गिभअपै गरेर मण्डली जिम्मा दिएँ। अरूलाई जिम्मा दिएर म न्युट्रलमा बसेँ। न्युट्रलमा बसेको अवस्थामा अब एकदम यस्तो थियो कि दिदीबहिनीहरू देख्दा नै रिस उठ्थ्यो क्या। अनि अब कसैले अलिकति त्यस्तै अब दिदीबहिनीको स्वभाव अनुसार बोल्दाखेरि कोही कोही त अब हाँसेर यताउता मासक मसक गरेर बोल्छ नि त, त्यो देख्न रिस उठिहाल्ने क्या मलाई। चाहिँ संसार बिगार्नलाई मस्कै जस्तो लाग्यो क्या। यसले कुन चाहिँलाई दुःख दिन्छ है, अब कुन चाहिँलाई लगेर धोका दिन्छ भने क्या, पुरै नेगेटिभ भयो क्या मन।
त्यो त्यस्तो थट प्रोसेस
त्यो आयो नेगेटिभ। ए देख्यो भने कसैले चाहिँ अलिकति धेरै जान्ने जस्तो भयो भने पनि यो चाहिँ राम्रो मान्छे होइन भनेर दिदीबहिनीलाई हेर्ने नजर पुरै त्यो भइसकेपछि त्यहाँ मलाई शैतानले काम गरेछ क्या। त्यसरी प्रेम भन्ने शब्द त्यहाँ हट्यो नि त। अनि भइरहेको बेलामा एकदम कस्तो अवस्थामा थियो भने नि सबै कुरा न्युट्रल भइरहेको बेलामा एउटा फेरि सपनै देखेँ क्या मैले। यस्तो संसार सबै नष्ट भएर आएको, अनि मैसँग आएपछि यति साह्रो आत्तिएछु कि त्यो आत्तिएर त्यति साह्रो आत्तिएको बेलामा चाहिँ पछाडिबाट बोलाइयो क्या मलाई। फेरि दुईचोटि ए खगेन्द्र खगेन्द्र भनेर बोलाउँदाखेरि मैले एकचोटि बोलायो भने चाहिँ भूतले बोलाउँछ भनेर सुनेको थिएँ, दुईचोटि चाहिँ पक्कै नै परमेश्वर होला भन्ने सपना नि त्यो सम्झेँ कि। ट्याक्क नि हजुर भनेर फर्किँदाखेरि चाहिँ यो यस्तो लाइटहरू जस्तै मैले देखेँ क्या। अनि म हेर्दिनँ भने क्या, मेरो आँखा बन्द हुन्छ भने। अनि म यहीँ छु भनेपछि उहाँ एकैचोटि म सुरक्षित ठाउँमा पुगेँ। त्यो समयदेखि नि सबै व्यवहारहरू फेरि मैले फर्काएँ क्या, फर्केर चाहिँ अघि बढेँ। त्यसरी चाहिँ फर्क्यौँ। अनि पछि अनि फेरि नयाँ व्यवहार भयो भनौँ न, घर व्यवहार भयो।
त्यसपछिबाट चाहिँ फेरि बिहे भयो।
हजुर।
बिहे गरेर नयाँ परिवार फेरि सुरु भयो हजुरको।
हजुर, यसो पहिला त अब नानीको बाउ म यसो कसैले छोडेकोहरू मरेकोहरू हुन्छ नि, यस्तो गर्ने भनेर खोज्यो। तर अब नानीको आमाहरू हेर्दाखेरि पनि अब तपाईँको र मेरो नानी जुत्छ हौ, जुधेर मर्छ भने होइन कुरा। कसैलाई भन छोराको बाउ रहेछ भन्ने है, समस्या त नहेर्दो रहेछ नि त। त्यो हेर्ने चाहिँ कस्तोलाई छ भने जब उसको फ्यामिली राम्रो छ नि त्यस्तोलाई चाहिँ हेरिदिँदो रहेछ क्या। अब छैन अप्ठ्यारोमा कसैले नहेर्दो रहेछ, कसैले छोरा बाउ कोहीले बुढो भन्ने होइन। अनि मेरो एउटा यस्तै गवाई थियो युट्युबमा। अनि त्यो गवाई चाहिँ हेर्नु भएछ सांसारिक मान्छे सिन्धुलीको, उहाँ चाहिँ लामिछाने हो। उहाँले हेर्दाखेरि के सोच्नु, यस्तो बुढीले छोडेको मान्छेमा बिहे गर भने चाहिँ भोलि दुःख पाइँदैन, धोका खाइँदैन, छोड्दैन भन्ने उहाँको चाहिँ रहेछ।
अहिले हुनुहुने
अहिले हुनुहुने चाहिँ। अनि उहाँले युट्युबमा हेरेपछि फेसबुकमा सर्च गर्नुभएछ, फेसबुकमा एड गर्नुभयो। एड गरेपछि बोल्यौँ फेसबुकमा। बोलिसकेपछि म यहाँ कलेज पढ्छु बौद्धमा भन्नुभयो। अनि बोलेको पछि दिनमा चाहिँ प्रार्थना गरियो। उहाँले मलाई चाहिँ तपाईँ जस्तै मान्छे मनपर्छ भनिसकेपछि चाहिँ बिहे गर्ने कुरा पनि भयो।
उहाँले नै प्रस्ताव।
अनि बिहे गर्ने कुरा भएपछि नि एकजना मेरो पास्टर साथी थियो।
हजुर।
उहाँसँगै सङ्गति उहाँसँगै गइरहेको थिएँ त्यो अवस्थामा चाहिँ, न्युट्रलभन्दा पछि आएको अवस्थामा चाहिँ। अनि उहाँलाई लु यसो गर्ने भने चाहिँ मलाई चाहिँ धरानकै मेरो पास्टर हुनुहुन्छ, उहाँकै हातबाट बिहे गर्ने। अनि फेरि राम्रै विवाह गऱ्यौँ। अनि मैले आदरणीय विवाह होस्, भोलि सम्झना आउँछ भनेर अलिअलि खर्च पानी पनि थियो राम्रै, त्यहाँ खानपिनको व्यवस्था नि गरेँ। पहिलाको त्यस्तो भएन होइन, दोस्रोचोटि राम्रै भयो। पछि जब ससुरालीले दियो नि बिहे, त्यो चाहिँ एकदम मलाई सम्झना लागेको भयो क्या। उहाँ अहिले मेरो साथमा हुनुहुन्छ अनि साथ दिइराख्नु भएको छ भनौँ न। पहिले उहाँले त्यो बुझेर अनि पछाडि फेरि उहाँको माइतीहरूले चाहिँ होइन बिहे गरिदिने, हाम्रो चेलीलाई हामी गरिदिन्छु भन्नुभयो।
माइतीहरूले अनि सहर्ष स्वीकार्नुभयो हजुरहरूको सम्बन्धलाई।
धरान पुगेपछि हामीले कल गरिहाल्यौँ। आएँ भनेपछि रुनुभयो उहाँको दाइ त रुनुभयो। अनि पछि बिहे गरिदिने भन्नुभयो, अनि राम्रो विवाह गरिदिनु भयो, र आदरणीय विवाह गरिदिनु भयो। टिका लाउने उहाँहरूले त त्यसको ठाउँमा खादा उडाएर होइन,
टिकाको ठाउँमा खादा उडाएर
यहाँ काठमाडौँमा गाउँमा गर्दुवाहरू भन्छ नि, गिफ्टहरू उपहारहरू सहित चाहिँ दिनुपर्ने, ज्वाइँ चेलालाई मान मर्यादा सबै दिनुभयो। अनि त्यो चाहिँ रेस्पेक्ट पनि हुँदो रहेछ क्या आफ्नो श्रीमतीप्रति। अनि मलाई त्यसरी उहाँले रेस्पेक्ट गरेर दिएको उहाँको माइतीले। म यो गवाही चर्चमा नि भन्छु र जवानहरूलाई भन्छु कि तपाईँले विवाह गर्नु छ भने पछि बुढाले रेस्पेक्ट गरोस् विवाह सम्झेर। अगाडि नै तपाईँ उहाँको ओछ्यानमा पसिदिनु भयो भने जीवनमा रेस्पेक्ट गर्दैन श्रीमानले। तिमी त यस्तो हो नि, हताहत छिर्ने, मसँग जस्तो अर्कोसँग छिरे होला भन्नु बेला आउँदैन अहिलेको मान्छेले, होइन? त्यस कारण रेस्पेक्ट होस् भनेर म मण्डलीमा जवानहरूलाई पनि भन्छु। अनि राम्रो भयो, सम्झना
लायक बिहे चाहिँ, यो दोस्रो बिहे चाहिँ कति भयो हजुरले गर्नुभएको यो चाहिँ?
अहिले ठ्याक्कै तपाईँको चाहिँ बिहे गरेको चाहिँ लकडाउन 9 गते कि 10 गतेदेखि लागेको चैतको, फागुनको 23 गते गरेको। भनेपछि 76 हो कि 77, 76 होला त्यतिखेर गरेको।
अहिले जे होस्, त्यसपछिबाट फेरि अहिले म्याडमसँग एउटा सौहार्दपूर्ण हाँसी खुसी सङ्गति गर्दै आइरहनु
छोरा नि भएको छ। पहिलाको दुईटा, अहिले छोरा तिनटा छ।
तिनटा छोरा। अहिले जे होस् परिवार राम्रो छ, होइन सर?
हजुर, हजुर।
अब जे हुन्छ परमेश्वरको इच्छा अनुसार, अब परमेश्वरकै आशिष।
गइरहेको छु।
हजुर। अहिलेको सेवकाई कस्तो छ सर? अहिलेको सेवकाईको बारेमा
एकदम राम्रो छ, भोलन्टियर सेवकाई गरेको छु।
हजुर।
अहिले म आफै अब म्युजिक एरेन्ज गर्छु। मैले धेरै सङ्गीतमा सङ्घर्ष गरेर, धेरै गीतहरूको काम गरेर, धेरै एरेन्जहरू हेर्दा हेर्दा, धेरै चाहिँ म्युजिकको कुन स्ट्रिङ कहाँ बज्छ, कुन टाइमिङ के हो भन्ने मैले वर्षौँ हेरेँ। है, तपाईँको 2011मा पहिलो एल्बम जागा उठ भन्ने क्रिस्चियन एल्बम निकालियो सिडीमा। सिडी बेच्नु गयो, सिडी प्लेयर नै छैन भन्छ। फेरि समस्या होइन, पहिले चक्काको समय जन्मिनेछु, कस्तो अप्ठ्यारो ठाउँमा जन्मेछु भन्ने भयो क्या त्यतिखेर। अनि कसैले सिडी नकिनिदिइसकेपछि सिडी घरमा बोराको बोरा भयो।
अब क्यासेटलाई सिडीले रिप्लेस गर्यो, सिडीलाई अहिले
सिडी बेच्ने बेलामा फेरि हाम्रो सिडी प्लेयर जसको पाए त्यही घर नहुने, नकिनिदिने होइन। अनि फेरि 2014 जागा उठ भाग 2 निकालेँ, त्यो पनि त्यस्तै भयो। अब संसारमा भन्दा हार्दिक श्रद्धाञ्जली नै भन्नु थियो, होइन?
यो एरेन्ज, यो गीत सङ्गीतप्रति चाहिँ पहिलेबाटै चासो थियो सरलाई?
मेरो घरमा मेरो आमा बाउ साह्रै राम्रो गाउनुहुने। ए। साह्रै राम्रो गाउने, मेरो माल दाजुले राम्रो गाउने, गाउन नसक्ने चाहिँ म, मेरो दाजु, जेठा दाजु, तर दिदीले पनि राम्रो गाउने। तर त्यो घर परिवारमा देउसी भनौँ, गाउँमा योहरू चाहिँ अग्रसर हाम्रो आमा बुवा क्या। अनि म सानोमा 10 वर्षदेखि मादल बजाउँथेँ। गाउँको देउसी, मारुनी सबै प्रकारको मादल बजाउने गाउँले चाहिँ। त्यसरी चाहिँ घरले मलाई सङ्गीतप्रति चाहिँ, अनि मेरो बुवाले नै बाँसुरी बजाउने, अनि दाइले नै बजाउने, दाइले पनि काम गरेर तँलाई उपहार दिँदाखेरि बाँसुरी उपहार दिने। अनि त्यो बाँसुरी म गाउँमा बाँसुरी नै बजाउने। त्यो भएर सङ्गीत अनि मैले यसो गिटार बजाएको देखाउने हेरिराख्थेँ कि। अनि चर्चमा गएपछि त गिटार त बजाएको बजामा त कतिले गाली गरेर गरेर मलाई गिटार बजाएर। अब विश्वासीको छेउमा गएर बजा झ्याङ के झ्याङ होइन, ओ त झ्याङ भनेर कराउँथ्यो होइन। अब जता पायो त्यतै बजाएर कराउँछ नि त।
अनि तर आफूलाई सिक्नु छ।
सिक्नु छ, अनि जान्नु नजान्नु काहीँ कुनै समय मागिहाल्ने, अगाडि गएर गाउनु परिहाल्ने है। कस्तो गाउँ केही न गिटार राम्रो बजाउनु जानेछ न राम्रो गाउनु जानेछ, र पनि त्यस्तो जोस आउने कि। त्यसरी चाहिँ मैले चाहिँ गर्दै जाँदाखेरि अनि 2011मा काठमाडौँ आएर चाहिँ एल्बम निकालेँ। अनि त्यो राम्रो भएन। अनि पछि 2017 आएपछि युट्युबमा हाल्दो रहेछ मान्छेले थाहा भयो क्या। 2017मा एउटा चाहिँ कम्पोज गर्ने मैले भक्ति थामी बहिनीको शब्द उहाँको स्वरमा मैले कम्पोज गरेको थिएँ। त्यो चाहिँ हाम्रो उहाँको च्यानल कुमार बिष्ट सरको च्यानलबाट हालेको। त्यसले मलाई एकदम आशापूर्ण बनायो क्या। 70-80 हजारले हेर्दै त्यतिखेरको जमानामा। हेरेपछि अनि मैले युट्युबमा हाल्नुपर्ने छ भनेर दोस्रो चाहिँ सोलु भकान्जे गाउँ निकालेँ। तेस्रो चाहिँ भोजपुरे जिल्ला निकालेको। भोजपुरे जिल्ला चाहिँ अत्याधिक रूपमा मन पराइदिनु भयो। 23-24 लाखले हेर्नु भएको छ। त्यस पछाडि चाहिँ म फर्केर हेर्नु परेन क्या।
एरेन्ज
एरेन्ज चाहिँ अहिले 2 वर्ष मात्रै भयो।
ए, अहिले चाहिँ एरेन्ज पनि गर्नुहुन्छ,
होइन? कम्पोज लेख्ने, त्यसै गर्ने गइरहेको थिएँ, भिडियो डिरेक्सन गर्ने, सबै काम गरेको थिएँ। तर अहिले 2 वर्ष भयो एरेन्ज। अब चाहिँ प्रार्थना छ, दैनिकी एउटा एरेन्ज गर्नु पाउँथ्यो। प्रभुको जनहरू पनि धेरै गीतहरू बनाउनुहुन्छ, त्यो काम मैले सहकार्य गर्नु पाऊँ, अझै भजनको यसरी बनाउनुपर्छ भन्ने हामीसँग केही त्यहाँ नलेज पनि हुन्थ्यो। अनि यसरी गरौँ भन्दाखेरि सहज पनि हुन्थ्यो भनेर प्रार्थना गरेको छु।
त्यो हाम्रो जुन अब भजन छ नि सर,
हजुर।
ख्रीष्टको लागि बनाइएको गीतहरू भनौँ न, होइन?
हजुर, हजुर।
परमेश्वरको महिमाको लागि बनाइएको गीतहरू जुन छन्, यो कस्तो छ सर यसको अवस्था चाहिँ अहिले ठ्याक्कैसँगले? हजुर अब एरेन्जर एउटा गीत सङ्गीतमा अलिकति भिजेको मान्छे भएको कारणले कस्तो बजार कस्तो छ भनौँ, अनि यसलाई कतिको मान्छेहरू यसमा कलाकारहरू छन्, कति लागि परिरहेका छन्, के छ यसको माहौल चाहिँ सर?
अहिले पछिल्लो समयमा गीत, क्रिस्चियन गीत क्वालिटी दिनुपर्छ भन्ने आएको छ सबैजनामा। अनि राम्रो क्वालिटी लाइभ बाजाहरू पुरै लाएर राम्रोसँगले रेकर्ड गर्ने होइन, राम्रो तवरले काम गर्ने बढिरहेको छ। मैले पनि पहिला त्यही भन्थेँ, अब क्वालिटी दिनुपर्छ, अब किबोर्डमा मात्रै अरू अरूमा मात्रै पुगेको हुँदैन, लाइभ बाजाहरू विभिन्न कुराहरू टेक्निकल कुराहरूमा मिक्सिङको कुराहरूमा पनि हेर्नुपर्छ भनेर चाहिँ आएको हो। त्यस कारणले राम्रो गीत गर्यो भने त हेर्नुहुन्छ, हेर्ने मान्छेहरू पनि छन्। तर के छ भने हामी जस्तोलाई चाहिँ एउटै च्यानलमा दुई खालको भिडियो हाल्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। दुई प्रकारको अब अरूले पनि त्यो क्रिस्चियन गीतहरू छ भनेर हेर्न अलिक असहज मान्ने, क्रिस्चियन हाम्रो अब आदरणीय जनहरूले पनि प्रभुको हाम्रो मित्रहरूले पनि अब त्यो यो अक्रिस्चियन पनि हाल्छ भनेर त्यता चाहिँ गाह्रो हुँदो रहेछ क्या। तर अरू त ठिक छ, राम्रो गर भने हुन्छ।
जे अब हाम्रो यो क्रिस्चियन गीत सङ्गीतमा लाग्नुभएको होइन भाइ बहिनीहरू पनि अहिले आइरहनु भएको देखिन्छ कता कता फाटोबाट होइन। अब त्यस्तो बिघन धेरै उमा त होइन, तर केही कोसिस गरिरहनु भएको देखिन्छ नि होइन। उहाँहरूको पनि अब राम्रै होला, के छ कस्तो छ है।
उहाँहरूलाई त अब हामीले भन्ने त कमाउँछु भनेर आउनु चाहिँ भएन, प्रभुको लागि गर्छु होइन। सबै कुराहरू परमेश्वरको निमित्त भजन गाएर पनि परमेश्वरको महिमा होस् भनेर त्यहाँ अब भजनमा चाहिँ आर्थिक लगानी हुन्छ, समयको लगानी हुन्छ होइन, भौतिक लगानी भयो होइन, मुख्य त पैसै हुन्छ। मान्छेले त्यसै 5 रुपियाँ पैसा निकाल्न चाहँदैन, त्यो त हजारौँ हजार पैसा हुन्छ,
खर्च हुन्छ। अब गीत बनाउनु पऱ्यो, गीत बनाउँदा पनि राम्रै खर्च लाग्यो।
अहिले डिजिटल समयमा सुसमाचार त्यतैबाट हुन्छ, घर घर भन्दा पनि राम्रो राम्रो गीत बनाउने अधिकांश मान्छेले सुन्छ क्या। धेरै मेरो साथीहरू छ क्रिस्चियन गीतहरू सुनिरहेको हुन्छ क्या, उहाँहरूले एफएमतिरबाट सुनिरहेको हुन्छ, जसले चाहिँ मान्छेलाई जागरण दिने, उत्साह दिने, शक्ति दिने, जिउने एउटा वातावरण दिने भएको कारणले त्यो छ। त्यो ठुलो बलिदान हो गीत सङ्गीतको कुरा पनि। तर मलाई लाग्छ नेपाली मण्डलीहरूले चाहिँ अलिकति नेपाली क्रिस्चियन कलाकारलाई हेर्न नजानेको कि भन्ने चाहिँ मलाई दुःख लाग्छ क्या। त्यस चाहिँ मलाई दुःखै छ। हाम्रो मान्छेहरू चाहिँ, मेरो प्रार्थना चाहिँ के छ भने हाम्रो मण्डलीमा चाहिँ राजनीतिक दलका ठुल्ठुलो मान्छे होस्, ठुल्ठुलो कलाकार होस्, ठुल्ठुलो तपाईँको चाहिँ धनीमनी मान्छे होस्, संसारकै धनी हाम्रो चर्चमा होस् न, त्यो खालको प्रार्थना गर्न चाहन्छु म होइन। तर के छ भने हाम्रो मण्डलीमा बढ्दै गरेको विश्वासीलाई हेर्नु पनि अगुवाले हेर्ने कुराहरू, मण्डलीले हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति फरक छ क्या। हामीले त त्यस्ता मान्छेहरू माग्नुपर्ने, कतिसम्म चाहिँ गाउने मान्छे नभएर मण्डलीमा कस्तो चाहिँ है तपाईँको भजन गाउँदाखेरि कसैले कता कसैले कता दायाँ बायाँ टाइमिङ मिलेको त कति गाह्रो छ होइन। एउटा राम्रो सक्षम छ भने उहाँलाई मण्डलीले पनि समय छुट्याउनु, जसरी बाल सङ्गति जसरी जवान सङ्गतिहरूलाई हामीले भेटी छुट्याउँछौँ, त्यो कलाकारलाई पनि अलिअलि भेटी छुट्याएर उत्साह दियो भने कस्तो राम्रो हुन्छ होला होइन। तर के हुन्छ भने हाम्रो मान्छेहरूले चाहिँ मण्डलीमा अवसर नपाएको कारणले, मण्डलीको माया नपाएको कारणले कति ब्याकसाइड भएको छ। र मण्डलीले के बुझ्यो भने हामीले गर्दा भन्ने बुझेन, मण्डलीले के बुझ्यो भनेदेखि चाहिँ संसारको गीत गाउन थालेर ब्याकसाइड भयो भनेर उल्टो दोष दिनुभयो क्या। त्यो कदाचित होइन। संसारको गीत जस्तै गीत होस्, तपाईँको अरू अरू प्रकारका गीत गाउने मान्छेलाई पनि हामीसँग आउने वातावरण हामीले बनाउने हो। किनभने हरेक पापीहरू, हत्याराहरू र डाकुहरू हामी ख्रीष्टमा क्षमा दिएर ल्याउने मान्छे हो नि त। तर हामीसँगै भएको मान्छे बाहिर जानु त हाम्रो गल्ती हो, हो कि होइन? हाम्रो कमजोरी हो। त्यो आफ्नो कमजोरी चाहिँ आज मण्डलीले बुझेको छैन है। त्यस कारणले हामीले मण्डलीको चाहिँ त्यो कलाकारलाई हामीले राम्रोसँगले दियौँ भने मण्डली हो चर्चमा त्यस्तो मान सम्मान माया पाइन्छ अरे, सबैलाई माया रहेछ क्या, वास्ता रहेछ। उताको मान्छे नि यता आउँछन् क्या, यताको मान्छे उता जान्छ होइन संसार गीत गाएर गएको भनिदिन्छ कि, यस्तो गरेर गएको, कसै चाहिँ बिमारी भयो, डिप्रेसन भयो, यो चाहिँ पाप गरेर भनिदिन्छ क्या। पापीले आउने मान्छेले किन पाप गर्छ? हामी त ए खतरा पाप गरे मान्छे नि आउनुहोस्, तपाईँलाई हामी ख्रीष्टमा अँगाल्न चाहन्छ भन्ने मान्छे हो नि त। त्यसैले त मैले आफ्नो जहारलाई क्षमा दिएँ। आँसु आँसु म काठमाडौँमा जिएँ तर आँसु लुकाएँ। म यो तपाईँको चाहिँ बोल्दै गर्दाखेरि यो म बसेको ठाउँ 3 वर्ष मैले त्यहाँ फर्केर जानु मन लागेन क्या, पहिलाको समय सम्झिन्छु भने।
जुन ठाउँमा
एक दिन एकजना भाइले त्यो ठाउँमा जानुपर्ने उसको कामले पऱ्यो क्या, आउनु भएन। अनि भन्दा भन्दा उसको लागि म आएर कोटेश्वरमा मैले 1 घन्टा पर्खेँ, पानी परिरहेको थियो, फेरि भाइ म घर ननिक्लिदिएको क्या। त्यतिखेर यो कोटेश्वरमा एउटा गीत मैले लेखेको थिएँ, त्यो म वाचन गरेर सुनाउँछु।
हुन्छ।
पछि समय जुन त्यो बालकोट छोडेर आएर यो कोटेश्वरमा मैले भएको चाहिँ यसलाई म कम्पोज गर्दैछु। धेरै समय भयो कम्पोज नगरेको, राम्रो गर्छु, मानिसको हृदयहरू छोस्, प्रभुले अगुवाई गरे मलाई गर्छु भनेर राखिरहेको छु। र यसमा चाहिँ यस्तो छ शब्द चाहिँ, साह्रै धाइयो कोटेश्वर कलेज पढ्नलाई, काठमाडौँमै फसियो अघि बढ्नलाई, यो मन बुझाउन लैलै मूल्य चुकाउन, सहरैमा पसियो दुःख लुकाउन, आमौ सहरैमा पसियो दुःख लुकाउन। होइन, भक्तपुरबाट हिँड्दै आउनुपर्ने, अनि अब त्यो दुःख धाको धाकै कोटेश्वर है, काठमाडौँमै फसियो भन्दा चाहिँ अब अघि बढ्छु के गर्छु भन्दा यहीँ फसियो नि त, निस्किनु सकिएन। अनि यो मन बुझाउन लैलै मूल्य चुकाउन, मन त बुझाइरहेको छु नि, जे काठमाडौँमा बसेको छु भनेर मूल्य पनि चुकाइरहेको छु होइन। यो मन बुझाउन लैलै मूल्य चुकाउन, सहरैमा पसियो दुःख लुकाउन। यहाँ त त्यति साह्रो मान्छेले दुःख नदेख्ने छ, आफन्तभन्दा पनि टाढो है, जे छ। त्यो भएर यसरी मैले यो चोकमा आएपछि यो गीत सम्झना आयो क्या। अनि त्यहीँ बसेर टाइपिङ गरेँ। अनि पछि मैले भरेँ, गाउँको जीवन गाह्रो भनी सहर आएको नि, श्रीमतीले दुःख भनी छाडी गएको नि, आफ्नै बाउले शत्रु ठान्ने दाजुभाइ झन् पराई। बाउले नै शत्रु ठानेपछि दाजुभाइ त पराई हुँदो रहेछ क्या, मौका खोजिहाल्ने हुन झन् होइन। आफ्नै बाउले शत्रु ठान्ने दाजुभाइ झन् पराई, घोच्दै घाउमा सोध्दै छिमेकी भन्छन् कठै पराई। छिमेकीले चाहिँ घाउमा घोच्दै नि सोध्दै भन्छ र क्या, कठैभरि दुःख दुखेन भन्दै होइन। अब यसरी मलाई यस्तो आयो क्या भावना त्यतिखेर। यो मन बुझाउन लैलै मूल्य चुकाउन, सहरैमा पसियो दुःख लुकाउन, बाउ हौ सहरैमा पसियो दुःख लुकाउन। अनि अन्तिम हरफ चाहिँ, चिहानमाथि हाँस्ने राक्षस मान्छे हुँ भन्छ। यो पृथ्वी चाहिँ चिहानै चिहान रहेछ क्या। अनि चिहानमाथि हाँस्ने राक्षस मान्छे हुँ भन्छ, सबै राक्षस यस्तो रहेछ कि राक्षस प्रवृत्ति भनौँ न। तपाईँको चाहिँ अर्कालाई सकिहाल्ने, अर्कालाई कसरी नाश गर्ने, अर्कालाई कसरी घाटा खुवाउने, अर्कालाई कसरी लडाउने होइन। अब भन्छ नि, अब भाइ माराले चाहिँ जिन्दगी बनाउँछ अरे भन्छ होइन, अर्कोलाई मारेर आफू उक्सिनु खोज्ने भनेपछि मान्छे त हुँ भन्छ, तर राक्षस रहेछ क्या। त्यही भएर चिहानमाथि हाँस्ने राक्षस मान्छे हुँ भन्छ अरे, मान्छे म त मानव हुँ भनेर चाहिँ देखाउने बाहिर, तर भित्र राक्षस प्रवृत्ति छ भन्नुहुन्छ क्या। चिहानमाथि हाँस्ने राक्षस मान्छे हुँ भन्छ, आफू बाँच्न अर्का मार्न हरदम तयार भन्छ। आफू बाँच्नलाई चाहिँ अर्का मार्नलाई हरदम तयार भन्छ अरे है। स्वार्थी यो दुनियाँमा पापी दौलत तिर्स्यो। यो स्वार्थी त्यसै दुनियाँ स्वार्थी थियो संसार, पापी दौलत तिर्स्यो है। यसले मान्छे मार्ने नै भयो यो दौलतले, सम्पत्तिले होइन। त्यस कारणले चाहिँ स्वार्थी यो दुनियाँमा पापी दौलत तिर्स्यो, कसको आशा गर्नु यहाँ जन्माउनेले बिर्स्यो। जन्माउनेले बिर्सिसकेपछि अरू कसको आशा गर्नु न होइन। यो मन बुझाउन लैलै मूल्य चुकाउन, सहरैमा पसियो दुःख लुकाउन, आमौ सहरैमा पसियो दुःख लुकाउन। यसरी लेखेको छु। सायद एउटा मान्छेलाई उत्साह दिन्छ होला होइन, समय सान्दर्भिक यो ठाउँको लागि यसरी चाहिँ लेखेको छु।
अब गीत सङ्गीतको कुरा गर्दा गर्दै हजुरले आफ्नो नयाँ कम्पोज पनि सुनाउनु भयो। अब राम्रो होस् यो।
हजुर, धन्यवाद।
आशिष मिलोस्, सबै मान्छेलाई मन पर्न सकेको होस्। गीत सङ्गीतमा हुनुहुन्छ, सबै कुरामा हुनुहुन्छ। अहिले चाहिँ भनौँ न, समाजमा चाहिँ म ख्रीष्टलाई चाहिँ पछ्याउने मान्छे हो, ख्रीष्टको फलोवर्स हो भनेर भन्दाखेरि चाहिँ मान्छेले अलिकति बाहिरबाट हेर्ने नजर के पाउनु भएको छ हजुरको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ?
त्यो जुन कुराहरू अहिले त मान्छेहरूले त्यति साह्रो विरोध गर्दैन भन्छ नि, तर पनि केही न केही अमिलोपन चाहिँ देखाउँछ, एउटा त्यो देखाउँछ होइन। अब अर्को कुरो चाहिँ के छ भनेदेखि अहिले जातीय सङ्गठन र समुदायले गर्दाखेरि यो अलिक अप्ठ्यारो धरातलमा पनि छ। किनभने अब उहाँहरूले हाम्रो सबै सकिदिने जस्तो नै ठान्नुहुन्छ। तर संसारमा भएका सबै कुराहरू, संसारका इतिहासहरू, कुनै पनि तत्त्वहरू सकि त हाल्दैन होइन। मान्छेको सबै कुरा चाहिँ व्यवहार र त्योसँग भएको क्वालिटीले मान्छेलाई उत्खनन गर्ने हो र त्यही खालको कुराले मान्छेले खोज्ने हो। अनि हरेक समाजमा चाहिँ अब नेपालमा पनि परसंस्कृतिकरण त छँदैछ। तर अब अहिले अझै गाह्रो बाँकी समयले बनाउला कि जस्तो मैले महसुस चाहिँ गरेको छु। र किन भनेदेखि तपाईँको आफ्नो आफ्नो चाहिँ संस्कार, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कुल भनिसकेपछि अब अहिले अरूकोलाई चिन्दैन मान्छेले, चिन्न छोडे। अनि मैले त यस्तो खालको एउटा भविष्य देख्दैछु।
संसार फेरि एकचोटि चाहिँ दुर्घटनामा गएर अनि यो पहिला चाहिँ नपढ्ने मान्छेहरू थियो भन्थ्यो नि, त्यस्तै एकै क्लास नपढ्ने, एउटै शासक आउने, कसैलाई पढ्न नदिने होइन। मान्छे पढो, अहिले सबै मास्टर, सबै मान्छे मास्टर हुन थाल्यो होइन। मास्टर डिग्री के अरे मास्टरभन्दा माथि पिएचडी गर्न थाले। तर पिएचडी पढेको मान्छेले के भन्न थाल्यो भन्दाखेरि लास्टमा हामी धोती लाउनुपर्छ, कच्छड भिर्नुपर्छ
र फर्किनुपर्छ,
फर्किनुपर्छ पुरानो कुरामा भन्ने। मास्टर पढेको के काम, पिएचडी गरेको के काम होइन। त्यसो भन्न थालेपछि नि उसले अब तपाईँको नेपालको कानुनविदहरूले टाउको काट्नुपर्छ होइन, हाम्रो विरोधीको मुन्टो नकाटी हुँदैन भनेर रोडमा निस्किन थाले। कानुन के पढ, कानुन के कानुन पढ होला है, पिएचडी गर्नेले के पढ होला। त्यसो भनेपछि मान्छे धेरै पढिसकेपछि मूर्ख हुँदो रहेछ। अनि ती मान्छे सबै मूर्ख एकअर्कामा जुझ्न थालेपछि मान्छे कमजोर हुन्छ। कमजोरबाट एउटा शासक आउँछ यो संसारमा र सबैलाई फेरि शिक्षा वञ्चित गर्ने र आफ्नो हैकम चलाउँछ जस्तो लाग्छ क्या मलाई। अनि त्यतिखेर क्रिस्चियनलाई झनै गाह्रो हुन्छ। त्योभन्दा अगाडि नै जब अब मान्छेले अब यो ऊ भइसक्यो, यसो हेर्छ एउटा समुदायले अर्को समुदायलाई गर्दैन। अब एउटा बिमारी भयो एउटा समुदाय भने अर्को समुदाय एक रुपियाँ सहयोग गर्दैन, तर त्यो समुदायले उसलाई लाखौँ खर्च गर्छ क्या। फेरि अर्कोलाई हेरेर त्यस्तो देखिरहेको छु कि ती मेरो छिमेकी यहाँ छ होइन, एउटा समुदाय त छ, यता म अर्को समुदायको मान्छेमा उसको समुदायलाई कति ज्यान दिन्छ, तर मेरो त त्यहाँ उसले लुटिरहेको हुन्छ क्या, खोसिरहेको हुन्छ, पेलिरहेको हुन्छ, घरि बिचमै कुदाइदिन्छ कि घरि उखेलेर फ्यालिदिन्छ। अनि त्यति प्रेम, जातीय प्रेम भएको आज म अर्को जातिलाई प्रेम देखाएको के बित्थ्यो र होइन। सबै मानव हो, सबैलाई माया गर्नुपर्छ भने त बाइबलभन्दा फाल्टो रहेन रहेछ है।
अहिले चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। यो चाहिँ अहिले साँच्चै सम्प्रदाय अनुसारको समाज भयो कि फलाना हामी यो जातिको, हामी यो चाहिँ यो जातको, हाम्रो त यो पो संस्कार, हाम्रो त यो पो चाड होइन, हाम्रो त यो पो, यो सबै सहिष्णुता चाहिँ कहीँ पनि भएन कि आफ्नो मात्रै भन्ने कुरा, यो मेरो ठिक हो किनभने म हो, यो सम्प्रदायभित्रको म हो भन्ने जस्तो सबैले ऊ गर्दै गर्दै गर्दा गर्दा गर्दै लाँदाखेरि चाहिँ अब जो ख्रिस्टमा छन् उनीहरू त त्यो सबैको आँखाको तारो जस्तो होइन, एउटा चाहिँ यो त छुट्टै मान्छे हो, छुट्टै ग्रहको, यो त छुट्टै ग्रहको, यो नेपाल बर्बाद पारेकै यिनीहरूको कारणले हो भन्ने जस्तो होइन सर। त्यसरी मान्छेको विकास भयो क्या त्यो एउटा भनौँ न मनस्थिति चाहिँ।
मनस्थिति त्यो अब मान्छेले जे धेरै त नेपाल अब हवालामै कुद्ने देश छ होइन। अब मास्टरमाथि पढेको मान्छेले हवालामा कुद्छन्, पढाइरहेको छ उहाँ यसो भन्थ्यो अरे भनेर क्रिस्चियनको विरोध गर्छ होइन। त्यो भएको कारणले चाहिँ त्यो अवस्था चाहिँ एकदम डेन्जर छ। अनि हामी फेरि सबैलाई माया गर्ने मान्छे, सबै धर्मको मान्छेलाई माया गर्ने, सबै सम्प्रदायलाई माया गर्नुपर्छ भन्ने आज एउटै जाति हो भन्दैछौँ।
सबै चाहिँ ईश्वरकै चाहिँ सृष्टि हो भन्ने।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ जाति विभेद हुनु पर्दैन भनिरहेको छौँ होइन। यहाँ त त्यो खालको चाहिँ अहिले प्रविधि बढेको त्यहाँ त ठुलो खाल्टो जाति विभेद आउँछ है।
आफू आफू मात्रै ठुलो
आफै ठुलो हुन्छ नि त, आफ्नो मेरो ठुलो भन्छ, उसले मेरो भन्छ होइन। त्यस कारणले कतिजनाले नबुझेर होइन पनि यो कुराहरूलाई चाहिँ अघि बढिरहेको छ। त्यस कारणले हामीलाई आउने दिनहरूमा अझै सहज छ जस्तो लाग्दैन के, अप्ठ्यारो पो होला जस्तो पनि देख्छु म।
परमेश्वरको आशिष होइन, ईश्वरको आशिष कहाँ के हुन्छ अगाडिको सबै कुराहरू उहाँमै निर्भर छ होइन, उहाँमै छोडौँ। अनि अब लगभग लगभग हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब आउने जीवन सर होइन, अब आउने जीवन कसरी ख्रिस्टमा चाहिँ बितोस् भन्ने एउटा चाहना होला नि, म यस्तो गरेर चाहिँ बिताउँछु। हुन मान्छेले चाहेको जस्तो केही हुँदैन, परमेश्वरले चाहना अनुसार हुनु पऱ्यो होइन सर। अनि त्यो तैपनि एउटा हुन्छ नि मनमा चाहिँ बनेको हुन्छ नि, कसरी चाहिँ बिताउँ भन्ने हजुरको सोच छ के छ?
एकदमै ठिक प्रश्न सोध्नुभयो, मैले बिर्सिसकेको छु। मेरो चाहिँ अब विशेष परमेश्वरको सेवाकाई गर्ने ठुलो चाहना भएको मान्छे।
हजुर।
तर त्यस्तो हाइफाई गर्ने, त्यस्तो बोली तलमाथि गर्नु सक्ने मान्छेलाई हैट यस्तो रहेछ है भनेर देखाउन सक्ने क्षमता चाहिँ कम छ। प्रभुको भित्रबाट काम गर्ने, तपाईँको क्यान्सर सुद्धा मेरो जीवनमा निको हुनुभयो, बिमारी निको हुने एउटा त्यो खालको वरदान पनि भएको मान्छे प्रभुले मलाई बनाउनु भयो। र यी कुरा हुँदाहुँदै नि अहिलेसम्म भोगेको जीवन हेर्दाखेरि चाहिँ अब मैले चाहिँ आउने बाँकी दिनलाई चाहिँ मेरो छोराछोरीलाई अलिक राम्रो ठाउँमा सेटल गर्नु पाएदेखि र मसँग पनि आर्थिक कुराहरू भयो भने भोलि गएर त्यहाँ भएको दशांश भेटीबाट चाहिँ राम्रो राम्रो प्रचारकहरू खडा गर्ने, जो म जस्तो घर छोडेकाहरू, परमेश्वरको निम्ति हिँडेकोहरू, समुदायबाट अपहरित भएकोहरू, घरबाट निकाला भएको मानिसहरूलाई चाहिँ ठुलो सहयोग गर्ने मन छ। त्यस कारण धेरै मेरो छोराहरूको लागि प्रार्थना छ, राम्रो पढाउने, दक्ष बनाउने, अघि बढाउने। त्यसको लागि अब चुनौती थुप्रो छ, मसँग अहिले भने जस्तो छैन कामहरू। तर म चाहिँ मेरो के चाहना छ भने रेगुलर दिनमा एउटा एरेन्ज गर्नु पाएदेखि म मेरो सन्तानलाई चाहिँ परमेश्वरको ठुलो खम्बा बनाउने चाहना चाहिँ मेरो छ। अनि एकदम मैले 1.5 करोड त छोडेँ अहिले भने होइन, तर म 10 करोड परमेश्वरले मलाई दिने, मेरो छोराछोरी चाहिँ उत्पादन गर्ने र त्यति भइसकेपछि मेरो छोराछोरी आएको दशांश भेटीबाट राम्रो राम्रो सेवाको लागि सहयोग गर्ने एउटा चाहना, ठुलो चाहना छ। तर हुनु पर्यो म जस्तै जीवन जिएकोहरू, बलिदान गरेकोहरू है, सबै कुराबाट चाहिँ प्रभुको लागि भन्ने मान्छेहरू। तर धेरै बाहिर देखाउने साथीहरू पनि हुन्छन्, तर त्यस्तोमा चाहिँ म फस्ने सम्भावना छैन। र परमेश्वरको काम गर्नलाई यस्तो विचार लिएर अघि बढेको छु। र अब प्रभुको सेवा गर्ने ठुलो चाहना छ। कहिले कहिले सबै संसारको काम छोडेर गरौँ कि जस्तो पनि लाग्छ होइन, तर मैले भोलन्टियर गर्दा त्यसमा गर्व लाग्छ क्या मलाई, भोलन्टियर सेवाकाई गर्नु पाएको छु। त्यस कारणले परमेश्वरले मलाई जति काम जुटाउनुहुन्छ, प्रभुको जनहरूले जति माया गरेर दिनुहुन्छ नि, म मण्डलीलाई भोलन्टियर, मसँग भएको केही पैसाबाट मैले सहयोग पनि गरिरहेको छु। धेरै हामीले सहयोग गऱ्यौँ, धेरै बालबच्चा, अनाथ बालबच्चालाई हामीले ठाउँमा पुर्यायौँ, धेरै म आफूले पालेँ। तर हामीले चाहिँ फेसबुकमा लाउने, प्रचारबाजी गर्ने गरिएन कि, अहिले चाहिँ गर्नुपर्ने छ जस्तो लाग्छ क्या। त्यस कारणले जो जसले देखाए त्यो चाहिँ मान्छेले देख्दो रहेछ। हामी भित्रबाट गर्ने, लुकेर एक हातले दाहिनेले दिँदा देब्रेले थाहा नपाइदिने मान्छेहरू गाह्रै रहेछ होइन।
वचनै त्यो छ।
अनि अब बाँकी दिनहरूमा पनि त्यो काम गर्न लागि मलाई मण्डलीहरूले सबैले एरेन्जहरूमा उ गर्नुभयो भने मैले पनि सहयोग गर्न सक्ने ठाउँमा सहयोग गर्ने थिएँ। आफ्नो छोराछोरीलाई प्रभुको राज्यमा दक्ष बनाउने थिएँ। अहिले ड्रममा जेठोले ड्रम र गिटार सिकिरहेछ, अनि माइलोले ड्रम सिकिरहेछ, सानो राम्रो गीत गाउँछ, गीत गाउन सिकाउँदैछु होइन। र यस्तो होस् कि मेरो चाहना, यो क्रिस्चियन भएर खतम भएर गयो नबनोस् मेरो समुदाय र मेरो दाजुभाइले। क्रिस्चियन भएपछि आशिषित भएको, कमाएको, जमाएको र प्रभुको लागि गरेको राम्रै जिउने होस्। यति त मेरो बुवाले भन्नुभयो, क्रिस्चियन भएर मैले घर निकाल्दाखेरि चाहिँ यो भोकै भोकै हुन्छ र फर्केर आउला भनेको, मैले त मिठो मिठो खानु पाउँदछ के आउँथ्यो चाहिँ भन्नुभयो अरे क्या। हो, परमेश्वरले मिठो मिठो खुवाउनुपर्छ जे भए नि।
यो हजुरको पारिवारिक कुरा भयो, तैपनि अलिकति कुरा कता निक्लेको जस्तो पनि लाग्यो। त्यो अब हुन्छ नि पुर्ख्यौली सम्पत्ति, अंश बन्ड यस्तो बुवाबाट केही लिनुभएको अवस्था छैन?
मेरो पहाडमा मलाई छाडी जग्गा छ र पहाडको छाडी हुनुको कारण चाहिँ मधेसको जग्गा जिउनी चाहिँ मेरो भनेर मलाई तराई बाबाले चेपेर झारेको।
जे होस्, माथिको भनेको मतलब माथिको जग्गा पुरै अरूलाई?
होइन, छैन, उहाँको पनि भाग लगाइदिनु भएको छ, तर उहाँको चाहिँ मलाई छाडी छ क्या, किनभने यो चाहिँ तराईमा पनि यसलाई हुन्छ। त्यस कारणले अरूलाई चाहिँ अब जेठा माइला रोजी, अब तिमीलाई तराईको छैन है, ल है तिमीलाई यतै चित्त बुझाऊ, कान्छा लिएर गएँ, कान्छेले पाल्छ, कान्छेले खान्छ भनेर ल्याएको।
अरूलाई चाहिँ रोजी,
तर म क्रिस्चियन भएपछि त त्यहाँ त्यो अवस्था भएन। बुवाले अब म तँलाई दिन्न भन्नु थाल्नुभयो।
केही दिन्न भन्ने,
केही दिन्न भन्नु थालेपछि त्यसबाट ठ्याक्क दाजुको पनि विदेश हुँदाखेरि परिवार बिग्रियो। परिवार बिग्रिएपछि कहाँ बस्ने ठाउँ भएन, म नि त बाउको छ्याएर बस्छु भन्नुभयो जेठा दाजु। अनि ल नि त अब दुःख पायो दाइले, यहीँ बसोस् भनेर बाउको छ्यामा बस्नु लागेको, बसे बसै भयो दाजु त। मलाई त पछि त समस्या भयो। अनि दाजु निस्केर जाऊ भन्नु पनि गाह्रो, होइन? अब बुझेर गइदेला भने पनि जाँदैन। हुँदा हुँदै दाजुले एक कट्ठा त हात पारिसकेछन्। अनि त्यसपछि ओहो दाइले बिताउने रहेछ भने भयो, होइन? हुन त अब बुवाको जिउने हो, तिनजनाले आधी आधी बाँडेर खाऊँ भन्दा नि हुने हो। त्यसरी हतार नगर्दै भए नि हुन्थ्यो। तर विशेष चाहिँ अधिकार मैले पाएको, किनभने अब मैले सबै कुरा गरी पनि रहेको छु। अनि अब दाजुको छोराछोरीले यसो सहयोग पनि गर्ने, छेउमा पनि बस्ने, होइन, गरेको कारणले चाहिँ अलिकति अमिलो चाहिँ भयो मनमा, तर हाम्रो त्यसो सम्बन्ध बिग्रेको चाहिँ छैन, होइन। अनि कहिले कहिले मेरो आफ्नै मनमा लाग्छ, होइन, दाजुलाई साह्रै बाउको सम्पत्तिको माया लाग्छ भने उहाँको पनि छ, त्यहीँ हालौँ, मेरो पनि छ, त्यहीँ हालौँ, बरु पहाडको नै उहाँलाई दिउँला, उहाँको त बेचिसकेको छ क्या, बराबरी भाग लाउँ भने क्या। फेरि एकचोटि बराबरी लाग्दा दाजुको त 12-14 कट्ठा कति रहेछ, बुवाको त 8 कट्ठा, अर्को माइला दाइको 4 कट्ठा कि 5 कट्ठा, सबै भागमा त 6-7 कट्ठा, 7-8 कट्ठा मात्रै पर्दछ। 14बाट कि 8 कट्ठा झर्नु पर्यो कि 14 कट्ठा लिएर जानु पर्यो भनेर त्यो कुरा माइला दाइसँग कुरा गर्छु कि, होइन लु यो भाग लाउँ भाइ, भाग लाउँ भन्छु, 4 कट्ठाबाट बढ्ने भयो नि त 8 कट्ठा। त्यस्तो कुरा नै आउँछ कहिले कहिले, तर अब त्यो घरमा बसेर सान्दर्भिक तरिकाले गर्न पाएको छैन।
अब समयले उ गर्ला, रोक्का पनि हान्नु मिल्दो रहेछ। मैले सम्झेँ, मैले ख्रीष्टको निम्ति बाबुआमालाई दुःख दिन्न भनेर मैले रोक्का नहानेको, रोक्का हान्नु मिल्दो रहेछ। मैले सबै कानुनको मान्छेसँग, जिल्लाको मान्छेसँग बुझेँ, उदयपुरको मान्छेसँग, किनकि माथि माथिको मान्छेहरू प्रायः लगभग चिन्छु म। अब त्यो राजनीतिक दलका मान्छेहरू, त्यहाँका चाहिँ जिल्लाको त अब सिडिओ पनि पुरानो चिनजान हो। अनि यसो बुझ्दाखेरि चाहिँ रोक्का हान्नु मिल्दो रहेछ। बाउको सेकाभरि बेच्न नपाउने कि, जति खर्च आफूले गर्न पाउने। म क्रिस्चियन भएको कारणले मैले मेरो बाउलाई रोक्का हान्नु चाहेन। मलाई नदिए पनि ठिक छ, फेरि त्यो एउटा मनमा चाहिँ त्यति लागेको, तर मलाई दिएन भने पनि मेरो बुवाले दिएन, ठिकै छ। मलाई परमेश्वर जहाँ पुर्याउनुहुन्छ त्यही अनुसार म खान्छु। परमेश्वरले माग्नै बनाउनु भने ठिक छ, तर म लोभ गर्दिनँ, बुवालाई रुवाउँदिनँ, होइन, अरूको लोभ गर्दिनँ भनेर। तपाईँ कति ठाउँ मान्छेले लोभ गरे, चर्चको जग्गा लोभ गर्ने साथीहरू पनि पाएँ मैले, होइन?
हो नि, कति हामी समाचारहरू
मलाई लु चर्चको जग्गा चाहिँ लु यसो गरेर बाँड्नुपर्छ भन्ने नि आए।
कति ठाउँमा त देखियो फुटाएको पनि चर्च आदि।
होइन, हाम्रै मैले छोडेर आएको चर्चमै त्यस्तो भयो नि, तपाईँको बाँड्नुपर्छ भनेर काठमाडौँ जस्तो जग्गा हुँदाखेरि होइन, मैले त्यत्रो सम्पत्ति छोडेर आएको के यो परमेश्वरको सम्पत्ति लुट्न आएर म चाहिँदैन भनेर मैले छोडिदिएँ कि। पाइन्छ नि त सर।
अहिले परिपरि छ नि अब परमेश्वरको नाम दायर गरेर धेरै कुराहरू, सम्पत्ति भनेको कुरै त्यस्तै रहेछ। हेर्नु न, अगाडि पर्दाखेरि अब जो भए पनि नछोड्ने स्थितिमा पुग्दो रहेछ नि मान्छेको स्वभाव चाहिँ। अब के भन्ने। हुन्छ सर, हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो, होइन? यो त अब विशेष हजुरको हामीले गवाही सुन्यौँ, केही कुराहरू गऱ्यौँ। अब कुनै आउने एपिसोडमा, अन्य सिजनमा चाहिँ अन्य विषयमा हामी समग्र विषयमा कुरा गर्नेछौँ। हजुरलाई आजको यो समयको लागि धन्यवाद। अनि हजुरको जुन परिवार छ, हजुरको छोराहरू हुनुहुन्छ, म्याडमको लागि, हजुरको चर्च मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले चाहिँ आशिष दिनुभएको होस् हजुरको मण्डलीमा, हजुरको परिवारमा। अघि यो समयको लागि धन्यवाद सर हजुरलाई। जय मसीह।
जय मसीह, धन्यवाद हजुरलाई पनि।